अन्तिम चरणको कथालाई श्रवण गर्दैछौँ।
सातौं दिनको अन्तिम चरण।
समादरणीय समुपस्थित यस कार्यक्रमका आयोजककर्ता परिवार एवं भक्तिमयी ममतामयी दयामयी मातृशक्ति एवं यस कार्यक्रमलाई अत्यन्त आदर गर्दै मर्यादा गर्दै टाढा टाढाबाट कर्ताका निमन्त्रणामा पाल्नुभएका समादरणीय भक्तवृन्द एवं भक्तिमयी मातृशक्ति सबै सबैलाई यथायोग्य नमन एवं स्वागत गर्दै श्री कृष्ण कथाको माध्यमद्वारा, भागवतका माध्यमद्वारा र विभिन्न व्रत अनुष्ठानका माध्यमद्वारा र परिपूर्णताका लागि भगवानले पनि अनुकूल मौसम बनाइदिएर हामीहरूमाथि ठूलो कृपा गर्नुभएको छ। यो वर्षा यज्ञको सफलता हो, यो अनुकूलता हो। हाम्रो जीवन पनि प्रभु चरणको भक्तिमा वर्षातुल्य बनोस्, सधैँभरि हृदय पग्लिरहोस्, हृदयबाट प्रेमका धारा बग्दै गरून् र हामीहरूलाई पनि त्यो प्रेमको धाराले अभिसिञ्चन गर्दै गरोस् भन्नका लागि आज प्रकृति पनि बर्सिरहेको छ। यो परम मंगलमय क्षणमा अब हामीले कथा प्रवचन गर्ने भरे बेलुका 5 बजेसम्म हो। हजुरहरूमा धैर्यता छ भने 5 बजेसम्म धैर्यताका साथमा रहेर कथालाई श्रवण गर्नका निमित्त विनम्र अनुरोध गर्दछु। र सर्वप्रथम यस यज्ञमा वर्ण भएर रहनुहुने गणपति गुरु, उपव्यास गुरु एवं हाम्रा अहिलेसम्म निरन्तर भगवानका भजनमा साथ दिने कलाकार साथीहरू, जसलाई अगाडि देख्न पाएको छैन, मेरा आँखा खोजिरहेका छन्। मेरो आँखाले खोजिरहेको भए पनि उहाँहरूले पछाडिबाटै भए पनि मेरो अनुहार हेरिरहनु भयो होला। त मेरो इसारा अनुसारको उहाँहरूले कार्य गरि नै रहनु भएको छ, गर्नुहुनेछ।
हेर्दा छौँ गुरुदेव।
बोल भक्तवत्सल भगवानको
जय हो।
हाम्रा आदरणीय दिदीबहिनीहरू जो बाहिर बसेर एकदम चिसोमै कता कता के के छ व्यवस्था, सकेसम्म ज्यानमा चिसो नलाओस्, भरे बेलुका नाच्नुपर्छ, जागराम बस्नुपर्छ, लाखबत्ती बाल्नुपर्छ, रमाइलो गर्नुपर्छ। तपाईँहरू सजिलोसँग बस्नुहोस्। यहाँ अगाडि बसेर बत्ती भिजाउनेहरू गफ नगर्नुहोस्। राधे राधे। अब कथामा जाउँ है। बिहानको कथामा भगवान श्री कृष्णले सुदामालाई स्वागत गर्नुभयो। सुदामाले लिएर आउनु भएको पोको खोलेर भगवानले भोग लगाउनु भयो। सुदामाजीले थाहै नपाइकन भगवानले सुदामालाई यति दिनुभयो, एक मुठी सुदामाले ल्याएको वस्तुलाई खाएर भगवानले यो दुइटै ल्याएको ठिक छ ल। सुदामालाई भगवानले थाहा नै नदिकन इन्द्रको समान भन्दा पनि अझै विशेष समृद्धशाली बनाउनु भयो। केही दिन सुदामा ब्राह्मण भगवानका साथमा बस्नुभयो। दिनदिनै ब्राह्मणलाई दान दिन्थे कृष्ण। सुदामा हेरेर बस्थे, आहा कति दयालु कृष्ण, कस्तो राम्रा राम्रा वस्तु दान दिन्छन्, धन्य हो प्रभु, धन्य हो। भगवानको लीला हेरेर बसे। अब मेरो पनि त पालो आउला, कृष्णको त म मित्र हुँ, विशेष पालो आउला भनेर एक दुई दिन आशा लिए, पालो केही आएन। हेर्नु, आजसम्म वितराग सन्त भएर घर घरमा माग्न पनि नगएर पत्नीले मागेर लिएर आएर पालिन्। अझ भगवान कहाँ पुगेपछि मेरो पालो पनि त आउला भन्ने आशा पलायो। आजसम्म त बरु केही नहुँदा केही आशा लिएका थिएनन्, तर भगवान देखेपछि आशा भयो। भगवानको स्वरूप नै त्यस्तो छ, केही न केही भक्तलाई कृपा गर्नेवाला हुनुहुन्छ भगवान। भगवानको दर्शन खेर त जानु हुँदैन नि। सुदामा ब्राह्मणलाई भने भगवानले देख्ने गरी केही दिनु भएन। दिन बित्यो, दुई चार दिन बित्यो। सुदामा ब्राह्मणले सोच्नुभयो, अब कृष्णले सबै ब्राह्मणलाई दान त गरिरहेछन्, मलाई बोलाउँदा नि बोलाउँदैनन्।
अब घरमा घरवाली खोजेर बसिरह होलिन्, केही लिएर आउँछन् भन्ने आशा पनि होला। अब जान्छु भन्नु पर्यो भनेर सुदामा ब्राह्मणले भगवानलाई भन्नुभयो, प्रभु कृष्ण मित्र, यहाँ आएको पनि धेरै दिन भयो, अब मलाई बिदा दिनुस् भन्नुभयो। भगवानले खाली हातले नमस्कार गर्नुभयो, जय होस् ब्राह्मण देवता, हे मित्र, आउँदै गर्नु। भगवानले सोच्नु परे, यी मित्रलाई मैले प्रत्यक्ष केही दिएँ भने यिनले लिँदैनन्, लिए पनि यिनलाई सङ्कोच हुन्छ, मसँग केही थिएन, मलाई यति धेरै दिए भनेर सङ्कोच हुन्छ रे कि भनेर देखाएर प्रत्यक्ष दिनुभन्दा उनले नभनिकन, उनले थाहै नपाइकन उनको कल्याण गर्नु राम्रो हो। तर संसारका मान्छेले यो न्यायलाई मान्दैनन्, संसारका मान्छेले यो न्यायलाई मान्दैनन्। यो न्याय त भगवानले गर्ने नै न्याय हो। त्यही भएर भगवान बुझ्नुहुन्छ, बुझे अनुसारको गर्नु पनि भयो। सुदामालाई देखिने गरी भगवानले केही दिनु भएन। एउटा जाने बित्तिकै भगवानले पिताम्बर ओढाइदिनु भएको थियो अरे उपरमा। जाने बेलामा सुदामाले त्यही पनि जाडो छ, आज पानी परेको दिन, झरी परेको छ, एउटा रामनामी भए पनि ओढेरै जाउँ न त भनेर गलामा हालेर ओढेरै जान लागेका थिए कृष्णको प्रसाद भन्ठानेर। भगवानले जाने बेलामा त्यही पनि माग्नुभयो रे, महाराज यो ब्राह्मणको प्रसाद हुन्छ, हजुरले यति दिन लाउनु भयो, कमसेकम यो ब्राह्मणको जडौरी प्रसाद मैले लाउन पाएँ, म पनि भाग्यमानी हुन्थेँ। जोगीका घरमा सन्यासी पाउन भने जस्तो। बोल भक्तवत्सल भगवानको। जोगीका घरमा सन्यासी पाउन भने त उसै त जोगी, त्यहाँमाथि कोही सन्यासी पाउन आयो, जोगीले बिचरा के दिन सक्छ र? बल्ल बल्ल त्यही एउटा रामनामी दिएको, त्यही पनि कृष्णले ब्राह्मणको प्रसाद हुन्छ मलाई दिनुहोस् न भनेर माग्नुभयो। प्रसाद भने माग्ने नै चिज हो। रहर लागेको छ भने माग्दा हुन्छ, केही फरक पर्दैन, दिन मन लागे दिन्छन्, नमन नलागे दिँदैनन्, आफ्नो कुरा हो हैन। तर माग्दा केही फरक पर्दैन, प्रसाद भनेर मागे हो नि। तपाईँहरूलाई पनि साँच्चै भन्ने हो भने लुगा कपडाको त के खाँचो छ र, हैन? तर यी अस्ति जन्मदिनको दिनमा लगाइदिएको प्रसाद आजसम्म पनि हाम्रा महाराजहरूले शिरमा धारणा गर्नुभएको छ। किन? यो प्रसाद हो, प्रसादले दुःख जान्छ। लगाइदिए, जय होस्, बोल भक्त वत्सल भगवानको जय होस्, लगाइदिनु भयो। अब सुदामाजी महाराज जानुभयो। अब हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे। मनमा सम्झिन लाग्नुभयो सुदामा, आहा द्वारका गए, मिठो मिठो भोजन गरे, कस्तो राम्रो पलङमा बसाए कृष्णले, कस्तो भक्तिले चरण धोए, सारा रानीहरू पनि कति आज्ञाकारी, कस्तो राम्रो सेवा गर्नुभयो। जाने बेलामा, घरमा आउने बेलामा भने मलाई कृष्णले केही दिनु भएन। सायद कृष्णले सोच्नुभयो होला, अधनोयम धनम प्राप्य माध्यान्नुच्चैर्न मां स्मरेत। निर्धनीले धन पायो भने मातिन्छ, त्यसले मेरो भजन गर्दैन भनेर होला कृष्णले मलाई केही दिनु भएन। म धन्य भएँ, हे प्रभु, मैले हजुरको भजन भुलिनँ नि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे। सुदामा घर पुगे। आफ्नो घरमा पुगेको त ओहो, आफ्नो कुटी भएको ठाउँमा त ठुलो महल बनेको छ भाइ। जहाँ आफ्नो कुटी थियो त्यहाँ त कुटी छैन, महल छ। सोध्न लाग्नुभयो त्यहाँ ढोकामा बस्ने द्वारपाललाई, ए बाबु हो, यहाँ मेरो एउटा झोपडी थियो, यो झोपडी त छैन त, यहाँ त महल बनेछ। होइन के अचम्म, मेरो झोपडी कहाँ गयो बाबु भनेको, त्यो झोपडी त हामीलाई थाहा छैन, हामी यहाँ भर्खरै भर्खरै आएका हौँ, नयाँ नयाँ पाले बस्न। अब यहाँ बस्नेवाला जो मालिक नै हुनुहुन्छ उहाँलाई थाहा होला हजुरको झोपडी। हजुर चाहिँ को हो सोधे द्वारपालहरूले। म त सुदामा हुँ। सुदामा? सुदामा? ए अब हामीलाई त थाहा छैन महाराज तपाईँको झोपडी कहाँ गयो, यो घरकी मालिकनीलाई थाहा छ कि हजुरले सोध्नुहोस् न, बोलाइदेऊ न त मालिकनी बोलाइदेऊ, कहाँ हुनुहुन्छ। सुदामाले मालिकनी बोलाउन लगाए। अब सुदामाकी पत्नी सुशीलाजी अब त दिव्य भवनकी मालिकनी हुनुभएको छ। नोकर चाकरले बाहिर कसैले बोलाउन आयो भनेपछि सिधै घर बाहिर आउने होइन नि त मालिकनी त, कहाँ जाने? घरको कौसीमा जाने, बार्दलीमा जाने। घरको कौसीमा जानुभयो, को आएछ भनेर हेर्नु। यसो हेरे त आफ्नै स्वामी। ओ स्वामीजी सवारी होस् सवारी होस् भन्न लाग्यो। स्वामीजी सवारी होस्। आहा, स्वामीजी भने त आफ्नै मान्छेले हो, नाम त पुकारिरहन्थ्यन् स्वामीजी भनेर। यसो हेर्छन् मास्तिर सुशीला, हे कसका घरमा गएको, औ तल। सुदामाले बोलाए झटपट। सुशीला हतार हतार सुवर्णको कलशमा जल लिएर सुदामा ब्राह्मण आउँदै हुनुहुन्छ भनेर भित्रबाट अत्यन्त सुन्दर सुन्दर थाली बोकेर, जल कलश पात्र बोकेर स्वामीजीको चरण प्रक्षालन गर्नका लागि सुन्दर पिर्का बोकाएर आउनुभयो घर बाहिर। सुदामाजीलाई पिर्कामाथि उभ्याउनुभयो, सुनको कलशले जल खन्याउनुभयो, पाउ धुनुभयो, साष्टाङ्ग गर्नुभयो। ल आउनुहोस् महाराज, चिसा चिसा पाउले दरबारभित्र आउनुहोस्। सुदामा ब्राह्मण गए। ए दुधको तर जस्तो पलङमा लिएर गएर बसाइन् रे। दुधको तर कति नरम हुन्छ है, लचक्क पर्ने त्यो बाक्लो तर लगाएको दुधलाई औँलाले यसो थिच्नु त लचक्क परेर औँलो भित्र गाडिन्छ, तर त्यो तर फाड्दैन है। त्यस्ता शैयामा गएर सुदामा बस्नुभयो अनि सोध्नुभयो, होइन के हो, तिमी यहाँ कहाँ बसेको, कसको घरमा बसेको? हाम्रो घर त यो होइन त। हाम्रै घर हो क्या? हाम्रै घर हो। कसरी भने तपाईँ गएकै दिन रातिमा कृष्णका सेवक हौँ हामी, भगवान कृष्णको द्वारकाधीशको आज्ञाले हामी यो झोपडी भत्काएर ठुलो घर बनाइदिन्छौँ आमा भनेर आए। घर बनाइदिए। रातारात हजारौं मिस्त्रीहरू आएर जसले जे जे गर्नुपर्ने थियो त्यो काम टाकटुक्क भयो। रङ पोत पालिस सबै सारा सब तयार भएको छ, जगमग भएको। यति मात्रै हो र भित्र त अन्नका बोराहरू चाङ छन्, लत्ता कपडाका पनि चाहन्छन्, ए हिरा मोती सुन चाँदी त कति हो कति हो, सारा वस्तु छ प्रभु यहाँ, तपाईँ धन्य त्यो ती पोको बोकेर जानुभएको थियो र कृष्णले यो सबै हामीलाई दिनुभएको। यो सुनेर सुदामा ब्राह्मणले भन्न लाग्नुभयो, कहाँको यो दास पापी, कहाँको यो दास अधम, कहाँको यो दास दरिद्र, कहाँका भगवान श्रीनिवास प्रभु श्रीनिकेतन। ब्राह्मणलाई भनेपछि सर्वस्व दिने हे प्रभु, तपाईले मलाई नचाहँदा नचाहँदै पनि हेर्दा ओडिया पीताम्बर पनि माग्नुभयो, दिने बेलामा यत्रो वैभव प्रदान गर्नुभयो। सुदामा ब्राह्मण अब घरमा आएर रोए। सुशीलाले भन्नुभयो, स्वामी जीवनमा भक्तिको फल बल्ल अनुभव गर्न पाइयो, हजुरको कृष्णप्रतिको भक्तिलाई प्रणाम छ। सुदामाले भने, घरमा नहराउ, घरलाई सम्झेर नभुल, कृष्ण चरणमा भजन गर, नत्र भने यो घरले तिमीलाई सुख दिने छैन भनेर सुदामा ब्राह्मण आफ्ना पत्नीका साथमा भगवानले दिनुभएको प्रसाद स्वरूपका भवनमा बसेर भगवानको भजन गर्दै आफ्नो आत्माको कल्याण गर्नुभयो। बोल सुदामाजी महाराज को, भक्तवत्सल भगवान को। सुदामाका चरित्र पूर्ण भयो। यसबाट अगाडि कृष्णका लीलामा सुखदेवजी महाराज भन्नुहुन्छ, एक पटक सूर्य ग्रहणको मेला भर्न भगवान कृष्ण कुरुक्षेत्र सवारी भयो। सूर्य ग्रहण लागेको बेला घरमा बस्नु हुँदैन, तीर्थ जानुपर्छ सकेसम्म। ग्रहण लागेको बेलामा घरमा बस्नु हुँदैन। ग्रहण लागेको बेला कि मन्दिर जानुपर्छ भजन गाउन, कि तीर्थ जानुपर्छ, कि घरमै बसे पनि त्यसै बस्नु हुँदैन। हातमा माला लिनुपर्छ, मन्त्र जप गर्नुपर्छ, घरको काम गर्नु हुँदैन ग्रहण लागेको समय। भोजन गर्न त हुँदैन। अब आज खाना पकाउनु छैन, घरमा धेरै काम छ भनेर काम गर्ने होइन ग्रहण लागेको बेला। ग्रहण लागेको बेला भगवानको भजन गर्नुपर्छ, यदि घरैमा भए पनि। नारायण भगवान ग्रहणमा सवारी भयो, कहाँ जानु भरे? कुरुक्षेत्र जानुभयो। सबै आफ्ना इष्टमित्र पुराना पुराना साथीभाइहरूको साथमा पनि भगवानको भेट त्यहीँ हुन्छ। वसुदेवजी महाराज पनि कुरुक्षेत्र जानुभयो, कुन्ती पनि कुरुक्षेत्र जानुभयो। वसुदेव र कुन्तीको भेट भयो। महाभारतको युद्धमा दुःख भयो कुन्तीलाई अनेक प्रकारका। यस्तो आपद पर्दा पनि दाईले सम्झना गर्नु भएन, कुन्तीले भन्नुभयो। वसुदेवजी भन्नुहुन्छ, मेरा पनि त छ छ भाइलाई कंसले मारो, कृष्ण र बलदेव पनि जन्मेर 11 वर्ष पछाडि बल्ल भेट भयो, अनेक दुःखमा थिएँ बहिनी, मैले तिमीलाई पनि भेट्न भ्याइन भनेर वसुदेव र देवकीको कुराकानी भयो त्यहाँनिर, कुन्ती र वसुदेवको। देवकी भाउजू पनि साथमा हुनुहुन्थ्यो कुन्तीका अगाडि। वसुदेवकी बहिनी हुनुहुन्छ कुन्ती महाराज। भने त्यहीँ कुरुक्षेत्रको मेलामा द्रौपदी जानुभएको छ। कृष्णका पत्नीहरू 16,108 सब कुरुक्षेत्रमा स्नान गर्न जानुभएको छ। द्रौपदीले कृष्णका पत्नीहरूलाई भेटेर तिमीहरूको विवाह कसरी भयो भनेर सोध्नुभयो। सबैले आफ्नो विवाह भएको कहानी बताए, जुन कहानी हामीले बिहान बतायौँ त्यही कहानी। भौमं निहत्य सगणं युधितेन रुद्धाः। 16,100 रानीले भने, भौमासुरलाई मारेर हाम्रा पति प्रभु कृष्णले जेलबाट मुक्ति गर्नुभयो। जेलबाट मुक्ति भएपछि हामीहरू कृष्णको चरणको आश्रय भएर भगवान कृष्णलाई नै आफ्ना पति वरण गर्यौं भनेर विवाहका सारा कथा बताए। कुरुक्षेत्रमा स्नान गरे। कुरुक्षेत्रमा आउनुभएका अमलात्माहरू, योगीहरू, सन्तहरू, वितराग महासन्तहरू, परम भागवत जनहरू सब तीर्थमा आउनुभएको छ। भगवानको दर्शन गरेर सबैले पूर्ण ब्रह्म परमात्मा भगवान कृष्ण अनादि निधन हुनुहुन्छ, भक्तका धन हुनुहुन्छ, सबै चराचर जगतका आधार हुनुहुन्छ, सारा जगतका मालिक ईश्वर हुनुहुन्छ भनेर साधु सन्तले कृष्णका महिमा बताए। भगवान कृष्ण आफ्ना माता नन्द यशोदालाई भेट्न जानुभयो। नन्द यशोदालाई भेटेर वर्षौं वर्षपछिको न्यास्रो मेट्नुभयो भगवानले। साधु सन्तहरूले भगवानको महिमा बताउँदै भन्नुभयो, यन्मायया त्वत्विदुत्तमा वयं विमोहिता विश्वसृजामधीश्वराः यदि सितव्या यति गूढ ईहया अहो विचित्रम भगवद् विचेष्टितम। जसको मायाले मोहित भएका जीवात्माहरू संसारमा भगवानलाई बिर्सेर संसारको मात्रै भजन गर्दछन्, त्यस्ता भगवानलाई आज आँखाले देख्दा पाइरहेका छौँ। यो विचित्र कृपा हो भगवानको, धन्य हो प्रभु। नमो वा सर्वदेवेभ्य ऋषय श्रोतुमर्हतः। वसुदेवले भन्नुभयो, हजुरहरूले कसलाई संकेत गर्नुभएको हो भनेर। त्यही बेलामा नारद आदि गरिएका मुनिहरूले भगवानको महिमा बताउनुहुन्छ। भगवान को हो भन्दा यहाँ ऋषिहरूले भगवानको महत्व बताउँदै भन्नुभयो, नाग्निर्न सूर्यो न च चन्द्र तारका न भूर्जलं खं श्वसनोथ वाङ्मनः उपासिता भेदकृतो हरन्त्यघं विपश्चितो घ्नन्ति मुहूर्त न सेवया। साधु सन्तहरूको एक मुहूर्त सेवा गर्दा पनि सारा पापहरू नाश हुन्छन्। महापुरुषहरूको दर्शनले नै पाप नाश गराउँछ। त्यस्ता महापुरुषले पनि सेवा गरिनुभएका परमसेव्य हुनुभएका भगवान कृष्ण भगवान हुनुहुन्छ। बोल श्री कृष्णचन्द्र भगवानको। जसलाई यस्यात्मबुद्धि कुपणे त्रिधातुके स्वधी कलत्रादिषु भौम युज्यधि यतीर्थ बुद्धि सलिलेन कर्हिचित् जनेष्वभिज्ञेषु सएव गोखरः। जसको बुद्धि मोहमा परेर शालिग्रामलाई केवल ढुङ्गा मान्दछ, जसको बुद्धि मोहमा परेर जललाई साधारण पानी मान्दछ, तीर्थलाई साधारण पानी मान्दछ, जसको बुद्धि साधु सन्तलाई देखेर पनि हामी जस्तै मान्छे त हौँ भनेर मान्दछ भनेदेखि संसारमा तिनीहरूलाई गधा भन्नुपर्छ। के भन्नुपर्छ रे? कसलाई? साधु सन्तलाई हामी जस्तै हो भन्ठान्नेलाई, तीर्थलाई पानी भन्ठान्नेलाई, शालिग्रामलाई ढुङ्गो भन्ठान्नेलाई गधा भन्नु सन्तहरूले भन्नुभएको कुरो है। यहाँ भागवतमा भनेको कुरो भनेको। त्यसकारण जसको बुद्धि संसारमा लागेका छन् तिनीहरू त महत्त्वपूर्ण चिजलाई पनि साधारण मानिदिन्छन्। अमलात्मा योगी ज्ञानी ध्यानी महामुनिन्द्रहरू त्यस्ता त्यस्ता तपीहरूलाई पनि मान्छे भन्ठान्नु, साक्षात् भगवानका श्री विग्रहलाई ढुङ्गा भन्ठान्नु, जगतका सारा पितृलाई उद्धार गर्ने तीर्थहरूलाई पानी भन्ठान्नु, यो आफ्नै आफ्नै आत्माको मानलाई घटाएको हो, आफ्नै आफ्नै स्वरूपलाई घटाएको हो, आफूले आफ्नै महत्त्वलाई घटाएको हो महाराज। त्यसकारण संसारमा महत्त्वपूर्णको महत्त्वपूर्ण स्थान हुन्छ। त्यो महत्त्वपूर्ण स्थानको मर्यादा, मानको मर्यादा, सम्मानको मर्यादा भएन भने उनीहरूको अपमान हुन्छ। कसैको अपमान भनेको संसारमा सबैभन्दा कष्टकर हो। अपमान भए सबैलाई दुःखै हुन्छ, होइन र? कसलाई सुख हुन्छ अपमानमा पनि? मानापमानयो सुखम वितरागो भविष्यति। मान अपमानको सुख भनेको त वितरागहरूलाई हुन्छ। वितराग भनेका वैरागीहरूलाई, उनीहरूलाई मान अपमान जेसुकै होस् मतलबै हुँदैन। जय हो। अब हामी साधारण मान्छेलाई अपमान गर्न थाल्यो भने त्यो मान्छे कि लट्ठी बोकेर आउँछ, कि मुङ्ग्रो बोकेर आउँछ, कि ढुङ्गै उड्याउँछ, कि मुड्की हान्छ, अपमान गरेर रिसाइहाल्छ। त्यस्तै संसारमा भगवानका भक्तहरूलाई पनि संसारमा हामीले मान गर्नुपर्दछ।
यहाँ जहाँ स्वयं भगवान कृष्ण हुनुहुन्छ त्यहाँ धर्मको व्याख्या भयो, धर्मको चर्चा भयो। वसुदेव र देवकीले कृष्ण भगवान हुन् भन्ने चिन्नुभयो आज कुरुक्षेत्रको मेलामा। अब भगवान कुरुक्षेत्रको मेला भरेर स्नान गरेर, ग्रहणको स्नान गरेर सबैलाई दर्शन दिएर फर्किएर प्रभु द्वारका आउनुभयो। द्वारका आएपछि भगवानलाई, कृष्णलाई भगवान जाने कि माता देवकीले हात जोडेर कृष्णको अगाडि, बलदेवका अगाडि रुन लाग्नुभयो। माताजी भगवान रहेछौ तिमीहरू त, आजसम्म मैले त छोरो भन्थेँ, ओहो यति ठुला रहेछ, साक्षात भगवान। भगवान भएदेखि मेरा पुत्रहरूलाई ल्याइदेऊ भनेर रुन लाग्नुभयो देवकी। को पुत्र भनेको माता भनेको कंसले जुन मेरा छोराहरूलाई मार्यो ती 6 भाइ छोराहरू, तिनीहरूलाई मैले राम्रोसँग दुध खुवाउनु पनि पाएको छैन। ती मेरा छोराहरू मलाई ल्याइदेऊ न, तिमीहरू भगवान भए। माताजीले माग्नुभयो भगवानसँग मरेका छोरा। गुरुले नमाग्दा त मरेका पुत्र फिर्ता ल्याइदिने भगवान। आफ्नी आमाले मागेपछि कृष्ण र बलराम दुवैजना मृतपुत्र कहाँ छन् भनेर खोज्दै जानुभयो सुतल लोकमा। सुतल लोकमा राजा बलिको दरबारमा पुग्नुभयो। राजा बलिले भगवानलाई स्वागत गर्नुभयो। भगवानले भन्नुहुन्छ, हे बलि, हाम्रा दाजुहरू जो पहिले कंसले मार्यो वसुदेव र देवकीका पुत्र, जो त्योभन्दा पहिले वसुहरू भएर संसारमा जन्मिएका हुन्, ती वसुहरूलाई तपाईले यहाँ राख्नु भएको छ, ती हाम्रा दाजुहरू हामीलाई फिर्ता दिनुहोस् भनेर माग्नुभयो। राजा बलिले भगवानको चरणमा पूजा गरेर प्रार्थना गरेर मरीचि ऋषिका षड्पुत्रहरू उर्णाबाट जन्मिएका जो वसुका नामले विख्यात छन्, तिनीहरू हाम्रा दाजु हुन्, तिनीहरूलाई दिएर कृपा गर्नुहोस् भनेपछि भगवान गोविन्दको आज्ञालाई शिरोधार्य गर्दै राजा बलिले दरबारमा बसी बसी प्रभुको दर्शन पाए। हजुरको इच्छा अनुसार हजुरका दाजुहरूलाई लिएर जानुहोस् भनेर 6 जना जसलाई कंसले मारेका थिए, देवकीका पहिले पहिलेका कीर्तिमन्त, भद्र, ऋजु, सम्वर्धन आदि नाम गरेका जो पुत्रहरू हुन् तिनीहरूलाई भगवानले लिएर आउनुभयो। लिएर आएर यशोदाको काखमा राखिदिनुभयो भगवानले। यशोदाको काखमा भगवानले ती बाल भनेर देवकीको काखबाट फुत्त उडेर आकाशमा गए। दोस्रा पुत्र पनि त्यस्तै, तेस्रो पनि त्यस्तै गरेर 6वटा पुत्रहरू मुक्त भए भनेर आकाशतिर गए। अब अपायतस्तनम प्रीता सुतस्पर्श परिप्लुताः, छोराहरूलाई दुध खुवाएर प्रेममा परिप्लुत भएकी माता देवकीले पितुवामृतम पयस्तस्याः पीतशेषम गदावृतम, उनीहरूले खाएको जो दुध हो त्यो दुध कृष्णले पनि आमाको गर्भबाट जन्मिनु मात्रै भयो, दुध खानु भएको थिएन। दाजुहरूले दुध नखाइकन त भाइले दुध खाने पालो त आउँदैन। पहिले जेठोले खायो, माइलो साइलो काइलो ठाइलो राइलोले खायो, अब ठुलो कान्छो र कान्छा पालो आयो। ठुलो कान्छो बलरामजीले खानुभयो, अब बाँकी रहेको कान्छो छोरो भगवान कृष्ण जन्मेर 100 वर्षको भएपछि आमा देवकीको काखमा बसेर भगवानले स्तनपान गर्नुभयो। राधे राधे। संसारमा हाम्रा आमा भाग्यमानी नि, हामी जस्ता छोरा पाएर जन्मिँदै दुध खुवाउनुहुन्छ। देवकी आमाले त छोरो कृष्ण पाउनुभयो, 100 वर्षमा बल्ल दुध खुवाउनु भयो। जय होस्। त्यति दुध नखाइकन यो पृथ्वीमा भगवानले आमा बनाएर आएको फल पनि त छैन। बल्ल देवकीको गर्भलाई भगवानले धन्य बनाउनु भयो। माता पितालाई प्रणाम गर्नुभयो। भगवान कृष्णका लीला, मृत पुत्रहरूलाई पनि पुनः प्राप्ति गरेर माता देवकीले न्यास्रो मेटाउनु भएका कथाहरू भगवान भएर भगवान कृष्णले द्वारकामा गर्नुभएको द्वारकाको राजकाज, उग्रसेन महाराजले सम्वर्धन गर्नुभएको द्वारका, विदुर जस्ता अरे उद्धव जस्ता मन्त्री, अक्रूर जस्ता मन्त्रीले सम्हालेको द्वारका, सुधर्म सभामा बस्ने, सुधर्म सभामा बसेर धर्मको उपदेश गर्ने भगवान साक्षात नारायणको रूपमा यो धरतीमा चिनिनुभयो। कृष्णलाई अब संसारले जीवनको अन्तिम क्षणमा गएर कृष्ण भगवान हुन् भन्ने जाने, तर हिजो अस्ति भाइ भतिजा भनिरहेको नाता लागेको हुनाले कसैले कृष्णलाई त्यति ठूलो महत्व दिएन। भगवानको साधारण नै व्यवहार चल्यो। समय बित्यो। एक दिन द्वारकामा अर्जुन आए। अर्जुनले भगवान श्रीकृष्णकी बहिनी सुभद्रालाई हरण गर्नुभयो। सुभद्रालाई हरण गर्नुभएका अर्जुनले पछि गएर सुभद्राका साथमा विधिपूर्वक गान्धर्व विधिले विवाह पनि गर्नुभयो। तिनै सुभद्राका छोरा कौन? अभिमन्यु। तिनै अभिमन्यु चक्रव्यूहमा परेर मरे। तिनै अभिमन्युको गर्भधारणा गर्ने उत्तराले, हे राजन, ब्रह्मास्त्रको पीडाबाट तपाईलाई बचाएर रक्षा गर्नुभयो, तिनै अभिमन्युका पुत्र तपाईँ हुनुहुन्छ भनेर राजा परीक्षितलाई आफ्ना इतिहासहरू सुनाउनु भयो सुखदेवजी। अगाडि गएर वेदहरू पनि जसको स्तुति गर्दछन्, वेद स्तुति, वेदहरू पनि भगवानलाई स्तुति गर्न सक्दैनन्। जब जब भगवान यो धरतीमा अवतार लिएर रूप लिएर आउनुहुन्छ अनि भगवानका केही गुणहरू, भगवानका क्रियाकलापहरूलाई देखेर ती वेदहरू पनि बल्ल भगवानलाई केही जान्न सक्छन्। नत्र भने भगवानको श्वासमा रहेका वेदहरू तिनीहरूले भगवानको महिमा गान गर्न सक्दैनन् भनेर एकपटक बद्रिकाश्रममा चतुर्सेन कुमारहरूले वेदले भगवानको गरेको स्तुतिका बारेमा सनन्द नाम गरेका चतुर्सेन कुमार मध्येका एक भाइले वेदस्तुति सुनाउनु भयो। जय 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 जाम जित दोष गृहीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भग अग जगदोक सामखिल शक्त्यवबोधकते अचिदजयात्मना च चरतो नुचरे निगम। जय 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 जाम दोष गृहीत गुण। हे अजित, अजित भगवान वेदहरू भन्नुहुन्छ भगवानको सम्बोधन गर्दै, हे प्रभु हजुर अजित हुनुहुन्छ। अजित भनेको कसैद्वारा पराजित नहुने अजित। अजित भने उसैलाई भन्ने हो। संसारमा सबै पराजित छन्, तर संसारमा सबैलाई पराजय गर्नेवाला जो छ ऊ अजित हो। कामलाई पनि पराजय गर्छ जसले, काललाई पनि पराजय गर्छ जसले, सारा संसार जसको वशीभूत भएको छ, सारा संसार जसको उपासना गर्छ, त्यो रूप लिएर आउनेवाला भगवान हजुरको जय जय होस्। वेदहरूले स्तुति गर्दछ। भगवान यो संसारमा कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरा वेदले बताए। उदरमुपासते यऋषि वर्त्म सुकूर्पदृशा परिसर पद्धतिं हृदयमारुणयो दहरम तत उदगादनन्त तव धाम शिर परमं पुनरिह यत् समेत्य न पतन्ति कृतान्त मुखे। उदरमुपासति, पेट भर्नका लागि जसले यो संसारलाई नै आफ्नो आहारा बनाउँछन्। यो संसार भगवानको के हो? भोजन हो। जसरी माकुरो जाल बनाउनु पर्यो भने आफ्नो पेटबाट धागो निकालेर जाल बनाउँछ।
त्यो जालमा संसारका किरा मकोडा कमिला फट्याङ्ग्रा फसाउँछ, त्यो जालमा फसेकोलाई खान्छ अनि आफ्नो घरबार चलाउँछ त्यो जालमा, सन्तान बढाउँछ त्यो जालमा। अनि त्यो जाललाई फेरि चाह्यो भने त्यो माकुराले आफू सुलुल्ल निल्न पनि सक्छ। जसरी त्यसै गरी एउटा उर्णनाभि यानि कि माकुरोको जस्तो कर्म गरेर यो संसार रूपी मायालाई बनाएर, माया रूपी जाल बनाएर संसार रूपी सन्तान बनाउनेवाला हे भगवान। ल हेर्नुहोस्, भगवान को हो? मायाको जाल बुन्ने, सन्तान रूपी हामी बनाउने, संसार बनाउने, जीवात्मा बनाउने, अनि ती जीवात्मालाई त्यही जालमा पाल्ने, त्यही मायाको वशमा बनाएर पाल्ने, अनि चाहेको बेलामा ती सबैलाई आफै भित्रै समेट्न सक्ने माकुराको जस्तो लीला गर्नेवाला हुनुहुन्छ हजुर त। त्यसकारण हजुरको उपासना हामीहरू कसरी गर्न सक्दछौँ? संसारमा भगवान कहाँ हुनुहुन्छ? भगवान कस्तो हुनुहुन्छ? भगवान के गर्नुहुन्छ? भगवान कहाँ हुनुहुन्छको उत्तर आइसक्यो। मायाको जालमा संसारलाई बनाउनेवाला त्यो सबै जीवात्मा भित्र भगवान हुनुहुन्छ। भगवान हुनुहुन्छ र त सबैलाई बनाउनु पनि हुन्छ, सबैलाई सम्हाल्नु पनि हुन्छ, समेट्नु पनि हुन्छ। कस्तो हुनुहुन्छ भन्दा माकुरो जस्तो हुनुहुन्छ, चाहेको बेलामा उखेल्ने, चाहेको बेलामा निल्ने। के गर्नुहुन्छ भन्यो भने संसारलाई सृष्टि गर्नुहुन्छ, बनाउनुहुन्छ। हामी उसैको इच्छामै भएका हौँ। त्यही भएर यो घमण्ड हामीले कदापि गर्नुहुन्न कि म म भएको हुँ। राधे राधे। म म भएको होइन, मलाई त कसैले बनाएको हो। कसले भन्छ म म भएको, स्वयं भएको भनेर? कोही छ भन्नु त ल, तपाईँ तपाईँ नै हो कि अरू कोही हो? तपाईँ तपाईँ नै हो कि अरू कोही हो त भनेर सोध्यो भने म म नै हुँ भन्छौँ। त त्यो म भन्नेवाला जसले हामीलाई बनायो त्यो व्यक्ति नभइकन म भन्ने नै हुँदैन भने संसारमा म भन्ने कहाँ छ त भन्दा त्यही भगवान नै म हो। बोल भक्तवत्सल भगवानको। त्यही भएर भगवान नै म हो भनेपछि संसारमा मेरा लागि भनेर मात्रै होइन, सबैका लागि म भनेर सम्झिनुपर्छ, सबैका लागि म भनेर बुझ्नुपर्छ, सेवा गर्नुपर्दछ। भगवानको यो दिव्य लीलालाई देखेर वेदहरूले गरेका स्तुतिहरूलाई सनत कुमार नाम गरेका योगेश्वरले बताउनुभयो। वेदहरू पनि जसका महिमा वर्णन गर्न थकित छन् त्यस्ता भगवानलाई वेदहरूले स्तुति गरेका कथा सुनाइयो। अब एउटा भजन गाउँ बाबु।
गुरुदेव जय होस्। बोले कृष्णचन्द्र भगवानको, राधा रमण भगवानको। ल सबैजना नाच्नु होला। हजुरहरू नाचेको त यहाँबाट देखिँदैन, त्यही पनि नाच्नु होला उठेर।
त्यहीँ गएर नाचिनु पर्दछ।
बोले कृष्णचन्द्र भगवानको। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा पाइँदैन
कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो
राधा रमण भगवानको।
दीर्घराज गुरु।
दीर्घराज गुरु।
84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाम नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाम नाम जपी अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल। माटोको देह माटोमै मिल्छ कि जाम्ला साथैमा। माटोको देह माटैमा मिल्छ कि जाम्ला साथैमा। प्रभुको नाम गाइरहनु होला दिन र रातमा। प्रभुको नाम गाइरहनु होला दिन र रातमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। बोले राधारमण भगवानको।
भक्तवत्सल भगवानको जय हो। आहा, ल रमाइलो भयो। ल बस्नु बस्नु अब सबै। खै कता कता छरिनु भयो, सबैजना बस्नु। अब कथा अर्कैतिर गयो, वेदस्तुति सकियो। श्री राजा परीक्षितले सोध्नुभयो गुरुदेवलाई, देवासुर मनुष्येषु ये भजन्त्य शिव शिवम प्रायस्ते धनिनो भोजा नतु लक्ष्म्यापतिम हरिम। अब एउटा राम्रो कुरो सोध्नुभयो राजाले, हेर्नु हेर्नु के भन्नुहुन्छ भने, भगवान भोलेनाथका भक्तहरू धनी हुन्छन्, श्रीयपति भगवान नारायणका भक्तहरू धनी हुँदैनन्, गरिब हुन्छन्। किन सोध्नुभयो? शिवका उपासकहरू धनी हुन्छन्, नारायणका उपासकहरू गरिब हुन्छन्, किन यस्तो देखिन्छ गुरु भनेर सोध्नुभयो। अब ठुलो समस्या आयो है यहाँ। शिवका भक्त धनी, विष्णुका भक्त धनी किन हुँदैनन् भन्ने कुरो ठुलो समस्या हो नि। अब यसलाई बुझ्नु पर्यो हामीले। सुखदेवजी भन्नुहुन्छ, शिव शक्तियुतः स्वस्वद त्रिलिङ्गो गुणसंवृत वैकारिकस्तैजसश्च तामसश्चेत्यहं त्रिधाः। शिवजीमा शिवका साथमा शक्ति हुनुहुन्छ, शिवका साथमा रहने शक्ति। अनि शिवमा तीन किसिमका गुण छन्, वैकारिक, तैजस र तामस। वैकारिक, तैजस र तामस नाम गरेका यी तीन गुणहरू छन्। माग्नेले जे माग्छ शिवजीले विचार नगरी दिनुहुन्छ, जसले जे माग्यो त्यही दिने। आशुतुष्यति इति नाम आशुतोष, हैन? जसले जे भन्यो त्यही दिइहाल्ने। अब यसले घाटा अथवा फाइदा कसलाई छ? दिनीले त मागे दिए, लिनेले पनि चाहिया छ माग्यो त यसमा लिने अथवा दिनेमा घाटा फाइदाको कुरा हेर्ने हो भने घाटा चाहिँ लिनेलाई छैन, दिनेलाई छ। राधे राधे। किन भन्दा दिनेले त दिइराख्नु पर्यो नि त, माग्नेले त मागिरहन्छन्, दिनेले त दिइरहनु पर्यो भन्दा दिनेलाई के छ? घाटा छ। हामीले त्यो दिनेलाई के दिन सक्दैनौँ? फाइदा दिन सक्दैनौँ। फाइदा जति आफू लिन्छौँ। अनि शिवजीलाई के हुन्छ त भन्दा अभाव हुन्छ। दिई मात्रै रहने, ल्याउने मूल छैन, ल्याउने स्रोत छैन। एक पटक घटना यस्तै घट्यो। अब कथा आयो है, के घटना घट्यो त भन्दा एउटा वृक नाम गरेको असुर थियो, शकुनीको पुत्र। शकुनीको पुत्र वृक नाम गरेको असुर, जसलाई वृकासुर भनिन्थ्यो। एक दिन वृकासुरले नारदलाई भेटाएछ, छिटो खुसी हुने देवता को हुन् भनेर सोधे। नारदजीले पनि छिटो हुने खुसी देवता त शिवजी हुन् भनिदिनु। जय हो। अब शिव छिटो खुसी हुनुहुन्छ भने त्यो वृकासुरले विचार गर्यो, शिवकै भजन गरौँ। गयो एउटा जंगलमा अनि एकान्तमा बसेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै तपस्या गर्यो। छिट्टो खुसी हुने भनेको बिहानदेखिको तपस्या गर्यो, बेलुका साँझ पर्यो, घाम अस्तायो, शिवजी आएनन्। छिटो खुसी हुने भने त छिट्टो खुसी हुने देवतालाई नि मैले त खुसी पार्न सकिनँ हो, 7-7 दिन भइसक्यो आजसम्म खुसी भएनन्। म जस्तो छिटो खुसी हुनलाई त खुसी पार्न सक्दिनँ भने म जस्तो यो धरतीमा बाँचेर के काम भनेर त्यो धुनी लगाउनलाई काट्ने बन्चरो लिएर आएर राखेको थियो त्यसले दाउरा, त्यो बन्चरो उठाएर आफ्नै शिर काटेर धुनीमा हाल्ने विचार गरेछ। राधे राधे। अब त शिवजी आउनु भएन, हप्ता दिन बस्यो टुपी समातेर, ए शिवजी तपाईँ मदेखि खुसी हुनु भएन, म बाँचेको बेकार भयो, अब त म मर्छु तपाईँकै नाममा भनेर टुपीलाई गाँठो पारे ठाउँमा च्याप समात्यो, गर्दन नमान्ला भनेर हातमा उठायो बन्चरो, ओम नमः शिवाय गरेको थियो। शिवजीले बिचैमा आएर हात रोकिदिनु भयो, घाँटीसम्म आइपुग्न भ्याएन। बोल शङ्कर भगवानको। घाँटीसम्म आउनु भ्याएन। शिवजीले रक्षा गरिदिनु भयो है। भोलेनाथ भन्नुहुन्छ, बाबु किन मर्न लागेको नि यसरी? शिवजीले भन्नुभयो किन मर्न लाग्यो भनेको, तपाईँ आउनु भएन, नमरेर के बाँच्नु त भन्छ। ल आए आए, पार्वतीलाई साथैमा लिएर आउनु भएको थियो शिवजी। नारायण नारायण नारायण। पार्वतीलाई साथैमा लिएर आउनु भएको थियो शिवजीले। त्यो वृकासुरले अब यसो शिवजीलाई हेऱ्यो, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। बगलमा भएकी पार्वती त शिवजीलाई फिटिकै सुहाएकै रहेनछ। गौरी भएकी गोरी भएर गौरी नाम भएको। शिवजी अब मसानको खरानी घस्ने, गला पनि निलो भएको, सर्पका माला बेरेको, विषभाङ धतुरो खाने महादेव। धन्न खुसी हुनुभएछ महादेव, वरदान माग भन्नुभयो शङ्करले। वृकासुरले भन्छ के मागौँ त खोइ, केही सोचेर आएको होइन तपस्या गर्न। यसो हेरे पार्वती राम्रो देख्यो, पार्वती मागौँ भने शिवजीले ठटाउलान्, अब अर्कै जुक्ति गर्नु पर्यो भनेर जसको शिरमा हात राखौँ त्यो जलेर भस्म होस् भनेर माग्यो। शिवजीले तथास्तु भन्नुभयो। अब वृकासुर भन्छ, बाबा तपाईँले दिएको वरदान लाग्छ कि लाग्दैन, मुन्टो यता ल्याउनुहोस् त। बाबा तपाईँले दिएको वरदान लाग्छ कि लाग्दैन, जरा मुन्टो त यता ल्याउनुहोस्।
भनेको अब आफूले वरदान दिइसके, टाउकोमा मेरो हात राखे मै खरानी हुन्छु। अब शिवजी डराउनु भयो, अब के गर्ने, आफूलाई पर्यो अप्ठ्यारो। पार्वतीलाई भन्नुभयो, देवी तिमी कैलाश जाऊ, म ज्यान बचाएर जसरी तसरी आउला, तिमी यहाँ नबसे गइहाल भन्नुभयो। शिवजीले पार्वतीलाई लखेट दिनुभयो। अब शिवजी दौडिन लाग्नुभयो। शिवजी के टाउकोमा हात राख्छु भनेर वृकासुर दौड्यो। दुःख कसले पायो?
दिनले त्यो पायो
माग्नेले मागे,
दिने
दिनेले दुःख पाएन। अब शिवजी दौडिनु भयो, अगाडि अगाडि पछाडि पछाडि वृकासुर, अगाडि अगाडि शिवजी, पछाडि पछाडि वृकासुर, अगाडि अगाडि शिवजी, पछाडि पछाडि वृकासुर, दौडे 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 ए दौडेछ गुटुटुक गुटुटुक गुटुटुक, दौडिँदा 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 शिवजीको त कन्चेटबाट पसिना छुट्यो, तैपनि दौडिनु छोड्नु भएन। दौडिनु भयो दौडिनु भयो दौडिनु। भगवान नारायणले देख्नुभयो, बाबा भोले बाबालाई व्यत्यास पर्यो, अब आपत्ति पर्यो। तुरुन्तै भगवान नारायण ब्रह्मचारी ब्राह्मणको रूपमा आउनुभयो। आउँदा आउँदै भगवान शङ्करलाई एकछिन दौडिँदै दौडिँदै सोध्नुहुन्छ, बाबा के भयो, किन दौडे यसरी हतारिएर? भनेको हेर्नु न, मेरो पछाडि एउटा चाहिँ नि वृकासुर लागेको छ, त्यसले मेरो टाउकोमा हात राख्छ रे, तपाईँ अलि अगाडि दौडिनुहोस्, म पछि पछि दौडिन्छु भनेर शिवजी अगाडि दौडिनु भयो। भगवान पनि पछाडि पछाडि अलिक पाइला कम गर्दै वृकासुरसँग दौडिन थाल्नुभयो। अब दौडिँदै दौडिँदै सोध्न लाग्नुभयो, किन दौड्यो नि तिमी भने। म शिवजीको टाउकोमा हात राख्ने दौड्यो। किन हात राख्ने नि भनेको, शिवजीले वरदान दिए, लाग्छ कि लाग्दैन छाम्नु पर्यो टाउको। धाय तेरिका, तिमीलाई यति कुरो पनि थाहा छैन, शिवजीले त दिया वरदान आजकल लाग्दैन नि, नपते आफ्नो टाउकोमा हात राख त भनेर भनेको हो र धत्तेरिका भनेर यसो आफ्नो दुईटा हात टाउको लिएर गएर माथामा राखेर धत्तेरी भनेको थियो, आफै जलेर नारायण हरि गोविन्दाय नमो नमः स्वाहा। सिद्ध खरानी भयो, भस्मासुर भयो, वृकासुर भस्मासुर खरानी भयो।
विकास अन्त कतै कतै चाहिँ विष्णुजीले मोहिनी रूप लिएर नचाहेर पारे भन्ने पनि कथा भएन है, कतै कतै
होइन हो, होइन, त्यो हुन सक्छ, अन्यत्रका कथा पनि हो। अब यहाँ यस्तै कथा छ, यसै गरी सुन्नुहोस्।
मोहिनी रूप लिएर।
यहाँ चाहिँ ब्रह्मचारीका रूप लिएर आउनुभयो भगवान। अब वृकासुर मर्यो, शिवजीको बल्ल सास फेर्न मिलो। अब भगवान शङ्कर नजिकै जानुभयो, तपाईँ को हुनुहुन्छ, तपाईँलाई रक्षा गर्न आएको, म त तपाईँकै आफ्नै हुँ नि भनेर नारायणले आफ्नो स्वरूप देखाउनुभयो। प्रभु तपाईँ नभए भए त आज म आफूले दिया वरदानले आफै खरानी हुने रहेछु, हे मेरो जीवनदाता भनेर वृकासुर मरिसकेपछि भगवान भोलेनाथले नारायणलाई स्तुति गरी जानुभयो। राजा परीक्षित बाठा थिए, कुरो बुझे। तपाईँहरूले नि बुझ्नु भयो भए मैले अब अरू कुरो भन्नु परेन, पाना पल्टाए भयो। ओ यहाँ बत्ती भिजाउनलाई सोध्नुपर्छ, यिनीहरूले एउटा केही बुझे होइन, यिनीहरूको ध्यान लागेको छ खालि बत्तीमा। के बुझ्यौ त ल भनिदेऊ त भाइ। यसले भन्न खोजेको कुरो चाहिँ भनिदेऊ न, यो कथाले भन्न दिन खोजेको कुरो चाहिँ दिनेलाई घाटा। ए बाबा ध्यान त रहेछ है, बत्ती भिजाए भए पनि। जय होस् बल श्री हरि भगवानको। यस्तो नभनिरह्यो बेला बेला फेरि दिमाग गइहाल्छ त्यतातिर, अनि के गर्नु। अब बत्ती नभिजाउ भन्ने नि भएको छैन, फेरि अहिले बाल्नुपर्छ आफैलाई। कथा पनि सुन, बत्ती पनि भिजाऊ, काम पनि गर, गाह्रो छ गर्नु त, तै पनि गरिरहेछन्। श्री हरि भगवानको। भगवानले आफैलाई विपदमा पारेर वरदान दिनुभयो, यसको फल घाटा पनि लिनेलाई त भएन, दिनेलाई विशेष दुःख भयो आफैले। सुखदेवजी महाराजले कथा सुन्नुभयो, मुस्कुराउनुभयो, हाँस्नुभयो। भगवानका भक्त नजान्नेले त आँखा चिम्लेर जे पनि मागिदिन्छन्। बिरामीले अमिलो अचार खानु पर्यो भनेर त माग्ने नै गर्छ नि, कि होइन?
ज्वरो आएको बेला पर्यो अमिलो भने त ज्वरो त गाडिन्छ।
गाडिन्छ।
अनि त्यो 2 दिन जति मुख बार्न त्यो रोगीलाई स्याहार गर्नेले लुकाई छुपाई यसा चाहिँ अमिलो हाल्या चाहिँ यो चाहिँ खानु त भनेर एक गाँस चखाउँछन्, अनि अर्कोमा अमिलो हाल्या चाहिँ यो चाहिँ खानुहोस् त भनेर अर्को थरी एक गाँस चखाउँछन्। 2-4 गाँस अमिलो नभए खाइसकेपछि ऊ बाँच्छ, बाँकी धेरै खानु परेन नि त। तर बिरामीले माग्यो भन्दैमा बिरामी कुर्नेले जे पनि दिन्छन् त।
हजुर।
संसारमा माग्ने मगन्ते त जम्मै बिरामी हुन् नि, मगन्तेहरू त सबै बिरामी हुन्। तिनीहरूलाई भोलि यो कसरी भोग्ने हो भन्ने पत्तै छैन। जिन्दगी के हो भन्ने थाहा पाएका भए त रोगै लाउँदैन थियो, होइन? जिन्दगी के हो भन्ने कुरो थाहा पाएको भए त मान्छेले शरीरमा रोगै लाउँदैन थियो। जिन्दगीको महत्त्व नबुझेर त हो नि रोग लाया। अब त रोगीले जे माग्यो भनेर भन्छ, बिरामी रक्षा गर्नेले पनि त्यही त्यही खान दियो भनेदेखि त परिणाम त उसको दुःख हुन्छ। निर्धनीले धन माग्छ भनेर भन्यो भने सुदामाले अघि खै धन माग्दा पनि मागेनन्, सुदामालाई खै भगवान्ले दिनु पनि भएन। तर सुदामा के गरिबका गरिब भए?
भएन।
लो, भगवानका भक्तलाई पुग्ने भए पुग्छ, संसारमा रोग लागेकाहरूलाई जति भए पनि पुग्दैन। भगवानका भक्तलाई मिलेकोमा सन्तोष छ, उनीहरूको धेरै हुँदैन तैपनि सन्तोषी छन्। नभएदेखि नपुग्नेलाई जति भए पनि पुगेका छैन, मागेका छन्, मागेका छन्, चाङमाथि चाङ। क्रान्तिकारी युगमा एउटा गीत आउँथ्यो, धनीलाई धनमाथि धनै छ भनेर। हो, क्रान्तिकारी गीत त हो नि।
गरिबलाई चमेली ऋणमाथि ऋणी छ भन्छ।
धनीलाई चमेली धनमाथि धनै छ, गरिबलाई चमेली ऋणमाथि ऋणै छ, हैन? त्यही भएर खात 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 लाएर राखेर पनि जिन्दगी भोग्न नपाउने हो भने त्यो खातले गर्छ चाहिँ के?
के गर्नु?
त्यही भएर खान पुगोस्, लाउन पुगोस्, दिन पुगोस्, यति भए जिन्दगी चलेन र भने। आफूलाई खान लाउनु पुगोस्, अर्कालाई दिन पुगोस्, यति भए जिन्दगी पुगिहाल्यो। अब त्यसले के गर्छ अरू बाँकी? त्यही भएर विदेशीहरूले हाम्रो धर्मलाई अपनाए। राधे राधे। आफूलाई मोजमस्ती हुने गरी खाना लाउनका लागि व्यवस्था उनीहरूले गर्छन्, सन्ततिका लागि भनेर उनीहरू धन कमाएर राख्दैन। तर हाम्रो त छोरालाई पुगे नातिलाई पुग्दैन भन्ने, नातिलाई पुगे पनातिलाई पुग्दैन भन्ने, पनातिलाई पुगे खनातिलाई पुग्दैन भन्ने, खनातिलाई पुगे जनातिलाई पुग्दैन भन्ने, 10 पुस्तालाई पुग्ने गरी कमाएर नराखे हाम्रो त जिन्दगी नै नचल्ने। ओहो हो हो,
बेलुका भातै खाँदैन त्यसले।
भरे बेलुका आज कमाइएन भने बेलुका भात खानै मन नलाग्यो। हरिशरण।
अरे सर।
यस्ता प्रकारका सङ्ग्रहले पनि रोग मात्रै बढाउँछ, शोक मात्रै बढाउँछ। एउटाले आफूले कमाएको धन ढुकेर बसेर पिटाइ खायो,
खायो नि, दुइटैले खायो, बुढाबुढीले नै खायो।
बिचरा छोडेर जान सकेन, पिटाइ खायो।
भोक त स्वाद परेन।
बोल श्री हरि भगवानको। चाङ लगाएर राखेर रहेछ बिचरा। गरिब गुरुवा दीन दुखी असहाय अनाथलाई लिएर गएर घर बनाएर भक्काभक राख्दै भए त्यसको नाम इज्जत,
त्यसो घरमा जनताले नै सुरक्षा दिन्थ्यो।
त्यसको नाम इज्जत, पद प्रतिष्ठा कहाँ पुग्थ्यो होला? खात लगाएर बिचरो आफैले राख्यो, परिणाममा गएर मुख देखाउन लायकको भयो।
अझ एआईले बनाएको भन्लाई चाहिँ
अब जेसुकै भन्नुहोस् न, नारायण भन्नेले जे नि भन्छन्, ला होइन भने होइन भन्नु।
नारायण।
हामीहरू जस्तै त हो नि त्यो पनि। संसारमा हामी पनि त ताल परे खातै त लाउँछौँ। त्यही भएर हाम्रो धर्मलाई बरु विदेशीले जाने,
हो, त्यो चाहिँ सही हो।
हामीले बिर्सिँदै गयौँ। पुस्तालाई कमाएर राख्ने होइन, इज्जतलाई कमाएर राख्ने हो। मरेपछि पनि तपाईँको नाम गर्वले लिउन्। संसारमा यस्तो गरेर अब इतिहासमा कलङ्क भयो कि भएनन् कोही कोही मान्छे। त्यसकारण यो कथा त हामीले सधैँ भन्थ्यौँ भागवतमा, कमसेकम सुन्न गएको भए काम लाग्दो रहेछ बिचरोलाई, जाँदैनन् सुन्न त गर्नु के। अब तपाईँहरूले थाहा पाउनुभयो, अब आफ्नो जीवन सम्हाल्नुहोस् है। बोल श्रीहरि भगवानको। माग्नेले माग्यो भन्दैमा दिनेले दियो भने दिनेलाई घाटा आउँदो रहेछ। शिवजीले दिएको वरदानले शिवजीलाई नै अप्ठ्यारो बनायो। अब शिवका भक्त धनी हुन्छन्, विष्णुका भक्त गरिब हुन्छन् भन्ने कुरामा कुन कुरो सत्य हो? शिवका भक्त धनी, शिवजी ताल परेको बेला जे पनि वरदान दिने भएर धनी भइदिँदा रहेछन्। तर पाएर उपभोग गर्न नजानेको कारण आफूले पाएको वरदान अरूलाई मारे भएदेखि त ट्राई गरे भए त उसलाई लाभ हुन्थ्यो नि।
तिनीहरू रहन्छ शिवजीको
आफूले आफैलाई शिरमा हात राखेर हेर हेर बिचरा नारायण हरि जोगाइदिन त भगवान नै आउनुभयो नि। शिवजीको हित त कसले गरिदियो? नारायण। त्यसकारण शिवजीको स्वरूप भनेको अघि मैले बताइसकेँ हैन, तामस रूप भएको हुनाले उहाँलाई जसले जे माग्यो त्यही दिन मजा आउँछ, दिनु पनि हुन्छ, तर परिणाम के हुन्छ भन्ने कुरामा उहाँ सोच्नुहुन्न। किन? परिणाम सोच्ने त भगवान हुनुहुन्छ नि त। आफ्ना मालिक हुँदा हुँदै आफूले किन सोचिरहनु पर्यो? राधे राधे। घरमा बाबुआमा नभए बेला केटाकेटीले भिक्षा दिनु परेछ भने बाबुआमाले दियो भने एक मुठी दिन्छन्, उनीहरूले जानेछन् जोगीलाई मुठी दिनुपर्छ भनेर। बाबुआमा नभए बेला भएदेखि केटाकेटीलाई लाज हुन्छ भनेर कचौरा भरि भिक्षा लिएर गएर दिन्छन्। दिन त दिउन्, केही फरक परेन, तर जसलाई जति दिनुपर्ने हो नि त्यसलाई त्यति त मिलेन नि।
जोगीलाई एक मुठी दिनु।
हो, राधे राधे। जोगीलाई दिने भनेको मुठीले हो, कसैले कचौरो भरेर लिएर गएर दिएछ भने जोगीलाई त फाइदै भयो, तर बताएको नियम अनुसारको त आचरण भएन नि, हो कि नि? जो नियम हो त्यो नियम त बिग्रियो नि, त्यसको दण्ड कसले भोग्नुपर्छ त? तपाईँले दान गरेर पनि तपाईँले भोग्नुपर्छ। बोल भक्तवत्सल भगवानको। कसैलाई चाहिए भन्दा बढी किन दिनु, आवश्यकता भन्दा बढी खर्च किन? संसारमा मान्छेलाई कति मितव्ययी बनाएको छ धर्मले। जहाँ जति गर्नुपर्ने हो त्यहाँ त्यति गरे। गौदान गरेपछि 10% दान प्रतिष्ठा राख्नुपर्छ भन्ने ठाउँमा नराखेर गुरुले पैसा मागे भन्छन् कोही कोही। त्यो त नियम हो, राख्नुपर्छ। गुरुले माया हो र चाहिए ठाउँमा खर्च गर्नु, नचाहिए ठाउँमा मुठी कस्नु नि त। अब यहाँ मान्छेले छोराको बर्थडे आयो भनेदेखि लाख रुपियाँ खर्च गर्न एक रातमा सिद्ध्याइदिन्छ। उतै परेदेखि 7 दिनको सप्ताह लाख रुपियाँ खर्च नगरी सिद्ध्याउँछ कोही कोही। एउटा छोराको जन्मोत्सव लाख रुपियाँ खर्च गरेको छ एक रातमा। एउटा सप्ताह कसै कसैले चिमोटी चिमोटीकन के हो यस्तो? के त्यो आवश्यकता हो कि यो आवश्यकता हो? आवश्यकता कहाँ हो? त्यहाँ लाख खर्च गर्नुपर्ने जरुरी छैन, बचे त्यही छोराको हो नि त्यो त, कि होइन? बचे उसैको हो, त्यहाँ जरुरी थिएन। यो त धर्म कमाउने कुरो थियो। त संसारमा कसै कसैले यस्तो गर्छन् भनेको के, कसै कसैको सोचमा यस्तो सोच आइदिन्छ। चाहिएको भन्दा बढी खर्च गर्ने पर्ने ठाउँमा सीमित गर्ने, जहाँ खर्च गर्नु पर्दैन त्यहाँ असीमित खर्च गर्ने। त यसको नाम धर्म होइन। तपाईले जोगीलाई ढोक्रै चामल दिनुहोस्, मलाई केही टाउको दुखेन, दिनुहोस्, हैन? तपाईको घर नै लेखिदिनुहोस्, मलाई केही टाउको दुखेन क्या जोगीलाई दिनुहोस् न। तर जो नियमको कुरा हो नि, नियम चाहिँ पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यही भएर जे गर्नुपर्छ ठिक गर्नुपर्छ है, बढी पनि होइन, साह्रै नै कन्जुस पनि होइन, सबैलाई व्यवस्थित बनाएर लिएर जानुपर्छ। त्यसको नाम हो ईश्वर, व्यवस्था बनाउनेको नाम। सबैलाई चाहिनेलाई दिने, नचाहिनेलाई टाउकै फुटाइ नदिने। भक्ति गर्छ, आफूमा भर पर्छ, त्यसका लागि सर्वस्व दिन पनि तयार। भक्ति गर्दैन, समर्पण छैन, शरणागत होइन भनेदेखि त्यसलाई दिनका लागि यो त मेरो नातालाया होइन भनेर भगवान पनि केलाउन थाल्नुहुन्छ। बोल राधे राधे। त्यही भएर हामीले गरे जो हो भगवानले नै त्यही गर्नुभयो भनेदेखि त सबै गोलमाल हुन्छ, सृष्टिको प्रक्रियामा व्यवधान हुन्छ। भगवानले शिवजीलाई धन्न बचाइदिनु भयो। आज धनी भगवानका भक्त भएर पनि दुःख त शिवजीले पाउनुहुन्छ। शिवजीलाई नै रक्षा गर्ने भगवान हुनुहुन्छ भने हे राजन, यो संसारमा देखिने मात्रै कुरा हो, वास्तवमा भगवानका भक्त नभए पनि म दुखी छु भनेर भन्दैन, उनीहरूलाई पुगेको छ, दुखी छैन। संसारमा सुखी खोज्ने हो भने को सुखी हो त? कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सबही दुखी, सुखी है राम की दास। कोही तनबाट दुखी छन्, कोही मनबाट दुखी छन्, कोही धन नभएर दुखी छन्। संसारमा सबै दुखी दुखी छन्। संसारमा सुखी को छ त भन्यो भने सुखी है राम की दास। जो भगवानका भरोसामा बाँचेका छन् तिनीहरू सुखी छन्। त्यसकारण धन धेरै भएर सुख हुने हो र आत्मामा सुख भए सुखी हुने हो। धनले कसलाई सुखी बनाएर धनको भजन गरेर दुखै भयो सबैलाई। त्यसकारण संसारमा प्रसन्नता जो छ त्यो नै सुखी हो, प्रसन्न जो छ त्यो नै सुखी हो। त्यसकारण प्रसन्नताको नाम नै सुख हो। बोल भक्तवत्सल भगवानको। त्रिदेवमा को ठुला त भनेर सोध्नुभयो फेरि, ब्रह्मा विष्णु महेश्वरमा को ठुला त? यहाँ त्रिदेवको परीक्षण गर्नुभयो अरे एकपटक भृगु ऋषिले। भृगु ऋषिले ब्रह्माजीका अगाडि गएर कम्मरमा हात लाएर ठिङ्ग उभिँदा सोमत नभएको भन्नु परे। शिवजीलाई गएर भाइ भनेर अँगालो मार्दाखेरि त्रिशूल उठाउनु भयो अरे भृगुले। अनि त्यही झोकमा भृगुजी गएछन् वैकुण्ठमा, सुतिरहेका नारायणको छातीमा गएर लात हानेछन् रिस उठेर। ब्रह्मालाई ठिङ्ग उभिँदा सोमत नभएको भनेर गाली खाएका, शिवजीका अगाडि जाँदा भाइ भनेर अँगालो मार्दा त्रिशूल उठाएका, झन्डै नमारे। रिसाले मुरमुरिएका भृगु क्षीरसागरमा गएर सुतिरहेका नारायणलाई गएर लातले हाने। लात हानेपछि भगवान उठ्नुभयो, जुरुक्क उठ्नुभयो। क्षीरसागरको पानी हल्लियो, क्षीरसागरका घन्टी बजे टङ्ग्रङ र टुङ्रुङ गरेर, टङ्ग्रङ र टुङ्रुङ घन्टी बज्न थालो। बोल भक्तवत्सल भगवानको।
घन्टी बजाऊ, घन्टी बजाऊ।
के भयो भनेर भगवान उठ्नु भएको। अब त घन्टा शान्त भइसक्यो, भगवान उठ्नुभयो नि।
बज्यो बज्यो।
अब त भगवान उठिसकेपछि त शान्त हुनु पर्यो। सबैले अगाडि सोधे, के भयो प्रभु, मबाट कोही अपराध भयो?
पाल्नु पर्ने।
भगवानले भृगुले भन्नुभयो, मलाई शिवजीले त्रिशूल उठाए, मलाई ब्रह्माजीले सोमत नभएका भने, म त्रिदेवको परीक्षा गर्न आएको, हजुरको लातमा छात हानी, छातीमा लात हानी, तर हजुरले मलाई केही भन्नु भएन। ए हो र, परीक्षा गर्न आउनुभएको? यसो भगवानले छातीमा हेरेको, दाहिनेपट्टिको भागमा त्यो भृगुजी महाराजले चरणले हिर्काएको ड्याममा परेको चरणको छाप परेछ।
एउटै चरणको, दाहिने चरणको। ओहो, अनि महाराज म तपाईसँग किन रिसाउनु, मलाई त डर पो लाग्यो बरु, हजुरको चरण कति दुख्यो होला, मेरो छातीलाई त सबैले वज्र समानको छाती भन्छ, बलियो के, कसैले जे हाने पनि नलाग्ने नचुने, यस्तो छातीमा तपाईँले चरण प्रहार गर्नुभयो, कति दुख्यो होला भनेर भगवान नारायण आँखाबाट आँसुका धारा बहाए झैँ ब्राह्मणको पाद सम्वाहन गर्न लाग्नु, मिच्न लाग्नु। भृगुका आँखाबाट आँसु बगे, भन्न लाग्नुभयो, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले त अपराध गरेँ, हजुरलाई लात हाने, म गएँ भगवान भनेर भृगुजी निस्किए। भगवानले आफूलाई भृगुजीले आएर अनायासै कृपा गरेर वर्षाएको त्यो चरणको छाप एउटा परीक्षकले सर्टिफिकेटमा प्राप्ताङ्कमा लगाएको लाल मोहर जस्तै लाग्यो रे भगवानलाई। है, ध्यान दिनु त, लाल मोहर हुन्छ नि त्यो स्कुलको के कलेजको छाप हुन्छ नि, तपाईँले PhD pass गर्नुभयो, तपाईँलाई धन्यवाद छ, फलानु गाउँमा बस्ने, फलानु नगरमा बस्ने, फलाना फलानाका छोरा, फलानु फलानाका छोरी, फलानु फलानु नाम गरेका नाम गरेकी फलाना अथवा फलानीले आज विद्यावारिधि गर्नुभएको छ भन्ने कुरा प्रमाणित गरी यो प्रमाणपत्र प्रदान गरिन्छ।
भनिहाल्नु पऱ्यो नि त्यो हो। हुन्छ
छाप नलाए चाहिँ प्रमाणपत्र रहेछ भने त्यो नक्कली,
फ्याँक भइगयो नि।
त्यो फ्याँक भयो, त्यो फ्याँक भयो। छाप लाए चाहिँ भयो भने अनि त्यो राख भयो। अब त्यो छाप परीक्षा गरेर परीक्षकले लगाएको छाप भगवानले त्यसलाई मेटाउनु भएन रे। तेल सेल मालिस गर्यो भनेदेखि त दाग लाए त गइहाल्छ नि। तर भगवानले यो जुन जुन जन्ममा म जन्मे पनि यो मेरो यो लाइसेन्स हो, सरकारको गभर्मेन्टको छाप, म जहाँ गए पनि यसलाई देखाउनु पर्छ भनेर भृगु महाराजले चरणले प्रहार गरेको त्यो चिन्ह रामावतारमा आउँदा होस् अथवा कृष्ण अवतारमा आउँदा होस्, जुनसुकै अवतारमा पनि भगवान लिएरै आउनुहुन्छ। त्यसलाई त कसैले देख्लान् भनेर पिताम्बरले बेला बेलामा ढाकेर राख्नुहुन्छ भगवानले,
विष्णुजीले पूजामा
सुरक्षित बनाएर। सर्टिफिकेट भनेको, लाइसेन्स भनेको, नागरिकता भनेको सबैलाई देखाउने कुरा हो र चाहिए बेला मागे बेला देखाउने कुरा हो। बोल श्री हरि भगवानको। कसैलाई विश्वास लागेन भने देखाउने कुरा हो, नत्र भने यसै चलिरहेछ नि काम। भगवान पनि बेला बेलामा आफ्नो भृगुलाञ्छनलाई यसो देखाउनुहुन्छ अरे कि रामावतारमा कृष्णावतारमा आएर। भृगुजीले परीक्षण गर्नुभयो, त्रिदेवमा सहनशील, क्षमाशील, गुणवान, धैर्यशाली केवल नारायण हुनुहुन्छ भनेर देवताहरूका बीचमा आएर त्रिदेवमा ठूला भगवान विष्णु हुन् भनेर परिचय दिनुभयो। भगवान विष्णुको मान मर्यादा भृगुजीले बढाउनु भएका चरित्रहरू बताइयो। एकैचोटि भगवान दुई ठाउँमा गएर भक्त महाराज जनकको र श्रुतदेव ब्राह्मणको अतिथि बन्नुभएका कथा प्रसङ्ग, द्वारकामा अर्जुनले एउटा ब्राह्मणको छोरा मरेकोमा म रक्षा गर्छु भन्दा गर्न नसकेपछि भगवान कृष्णका साथमा भूमालोकमा गएर ती मरेका ब्राह्मणका पुत्रहरूलाई फिर्ता ल्याएर भगवान कृष्णले प्रदान गर्नुभएका कथा प्रसङ्ग पनि बताएर अगाडि गएर महिषीहरूले भगवानको स्तुति गर्छन्। भगवान अब संसारमा 100 वर्ष पुग्यो, भगवानको 100 वर्ष जन्म लिएर भगवानको सकियो। 11 वर्ष जन्मिनु भएको मथुरामा, 11 वर्ष भगवानले वृन्दावनमा बिताउनु भयो, 14 वर्ष मथुरामा बिताउनु भयो, 100 वर्ष द्वारकामा बिताउनु भयो। गरेर 125 वर्ष भगवान पुरा यो आयु यो धरतीमा बिताउनुहुन्थ्यो। अहिलेसम्ममा भगवानको 100 वर्ष पुरा भयो। त्यो भएर भूमा भगवानले अब धाम आउनु भन्ने निम्ता गर्नुभयो। अब भगवान पनि आफ्नो लीलालाई समाप्त गर्ने, अब बिस्तारै बिस्तारै उत्तरार्धतिर प्रवेश गर्न लागेका छौँ है हामी पनि। भगवानले पनि आफ्नो लीलालाई उत्तरार्धमा पुर्याउनु भयो। 100 वर्षको कहानी सिद्धियो कृष्णको, अब बाँकी 25 वर्षको कहानी छ। नारायण।
25 वर्षमै हो। त बाँकी रहेको जो समय हो त्यो बेला भगवान अब धाम जान लाग्नुभयो भनेपछि महिषीहरूलाई चिन्ता भयो। कृष्णले आफ्ना रानीहरूलाई खुसी दिनका निमित्त होली उत्सव गर्नुभयो, तैपनि मन शान्ति भएन। राति राति जंगलमा चराहरू रुन लागे, चराहरू रुन थाले। चखेबा चखेबी पक्षीहरू रातिमा कराउँछन्। कुररी बिलपसी त्वाम वीत निद्रा न शेषे सोपिति जगति रात्र्याम ईश्वरो गुप्तबोधः वयमिव सखी कश्चिद् गाढ निर्भिन्न चेता नलिन नयन हासो दार लीलेक्षितेन। कुररी बिलपसी, चराहरू रोइरहेका छन् जंगलमा। कृष्णका पत्नीहरूलाई निन्द्रा लाग्दैन, कृष्णले छोड्ने भए अब भनेर। अब हाम्रा स्वामीले पनि हामीलाई छोड्न लागे। जंगलमा त्यो चरी रुनीवाली चरीको पनि पतिले छोडेर परदेश गयो होला, त्यही भएर त रातभरि रातभरि नसुतिकन रोइरहेका छन्। यी खोलाहरू पनि सुसाई सुसाइकन रातभरि नसुतिकन कहाँ जान दौडेका भन्दा आफ्ना स्वामी भेट्न दौडेका, हैन? खोलाहरू ती सारा नदीहरू कहाँ जान दौडे त भन्दा आफ्ना स्वामी समुद्रलाई भेट्न दौडिरहेका। तिनीहरूलाई पनि राति पनि निद्रा लाग्दैन हो, कस्तो छङ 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 गरेर बगेका। हामीलाई पनि यो रात निद्रा नलाग्ने भयो। यस्तो प्रकारको दुःखलाई सहेर कृष्णका पत्नीहरू कृष्णसँगै सुतेका छन्, तैपनि कृष्णको विरहमा रोइरहेका छन्। भगवान हुँदा हुँदै पनि भगवानका विरहमा रोने यी महिषीहरूले जो गीत गाउनुभयो यसलाई महिषी गीत भनिन्छ भागवतमा। भगवानले आफ्ना भक्त, आफ्ना परिवार, आफ्ना पत्नी, आफ्ना पुत्र, आफ्ना छोरीहरू, आफ्ना नाति नातिनाहरू भगवानबाट कति भयो भन्ने कुराको कोही संख्या बताइएन। कसै कसैले भने 56 कोटी यदुवंशी भनेर, 56 कोटी मात्रै होइन, भगवानका यदुवंशीहरू कति थिए कति थिए हिसाब किताब छैन। 30 कोटी सहस्राणी 88 शतानि च, 3 करोड 88 हजार त यदुकुलका आचार्य थिए
3 करोड 88।
भने हाम्रो नेपालको पपुलेसन नै मात्रै पनि 3 करोड छ, 88,000 त अझै बढी। हाम्रा नेपालका जति त जनसङ्ख्या हुन् त्यति त यदुकुलका प्राध्यापक मात्रै थिए, प्राध्यापक विद्यार्थीलाई पढाउने। अरू बाँकी एउटा प्राध्यापकको अन्डरमा कतिवटा मास्टर हुन्छन्, प्राथमिक विद्यालयमा, निम्न माध्यमिक विद्यालयमा, माविमा, प्लस टूमा, अनि त्यहाँबाट त्यसभन्दा पछाडि गएर कलेजमा कति कति खालका स्कुल हुन्छन्। एउटा प्रधानाध्यापकको मुनिबाट कतिजना शिक्षकले अरू काम गर्नुपर्ने हो, त्यस हिसाब गर्ने हो भने मास्टरकै सङ्ख्या लगभग लगभग 5-7 करोड पुग्ने भयो। अब पढाउने मात्रै जहाँ 5-7 करोड छन् आचार्यहरू भने पढ्ने विद्यार्थी कति चाहियो होला अब? अनि 56 करोड मात्रै भनेर हुन्छ र? यो त मोटामोटी भनेको मात्रै हो। त वास्तवमा भन्ने हो भने यो के हो त भन्दा भगवान श्री कृष्णका सन्तान कति अनगिन्ती, भगवान कृष्णका रानी कति 16,108। यी 16,108 के हुन् त भने हाम्रा पटरानी, यी 16,108 रानी कृष्णका जो हुन् त्यो कृष्णको हामी भित्र अब घटाउँ, त्यो कृष्ण हामी हो।
पटरानी। अब यी कसरी पाल्ने त्यत्रो?
कसरी पाल्नु त्यत्रलाई है? पालिराखिया छ नि। यहाँ 16,108 भनेको के हो त भने राम्रा राम्रा प्रकट हुने वाला जो इच्छाहरू हुन् जीवनमा, यिनीहरूको संख्या हो त्यो 16,108। तपाईँको जीवनमा गरिने राम्रा राम्रा कार्यका मूल्याङ्कन हुन् ती। राम्रा भएर त भगवानले अपनाउनु भन्यो। भगवानलाई राम्रो नभए कसले अपनाउँथ्यो?
राम्रा राम्रा संकल्प हुन्, जीवनभरि गरिने कार्यहरू राम्रा। अनि ती 16,108 रानीबाट जन्मिएका 10-10 भाइ छोरा एउटी एउटी छोरी भनेको के? 10 भाइ छोरा भनेका 10 इन्द्रिय, एउटी छोरी भनेकी बुद्धि। संसारमा सबैसँग यो छ कि छैन? 10 भाइका त 10 भाइ, 10 भाइका त 10 भाइ, 10 भाइका त 10 भाइ भनेका ती इन्द्रियबाट प्रकट भएका कर्मका हिसाब किताब भए। कर्मका हिसाब किताब हाम्रा, बुद्धिको हिसाब किताब हाम्रो जीवनको। त्यो इन्द्रिय, त्यो बुद्धि, त्यो सत्संकल्प, त्यो सबैलाई चलाउनेवाला एउटा आत्मा रूपी कृष्ण छ यो हृदयमा।
हृदयमा कृष्णको।
यो हृदयमा रहेको त्यो कृष्ण, त्यो कृष्णले भोग कसको साथमा गर्छ त भन्दा यही सत्संकल्प रूपी इच्छाको साथमा भोग गर्छ। सन्तान प्रकट हुन्छन् तिनीहरूका, त्यही भोगबाट प्राप्ति भएका जो सन्तान हुन् तिनै कृष्णका सन्तान हुन्। भगवान एउटा एउटा व्यक्तिको अन्तरात्माको आत्मा हो। त्यही एउटा एउटा व्यक्तिको अन्तरात्माको आत्मा रूपी भगवान जो अखण्ड ब्रह्मचारी छ, जो अनन्त छ, जो निरन्तर छ, जो कामदेवका वशमा पर्दैनन्। कामका इच्छाले संसारको सृष्टि हुन्छ मात्रै हो, तर संसारमा कामदेवलाई पनि जसले जन्माउनु भयो त्यो भगवान कामजेत्ता बनेर हाम्रा हृदयमा एक मात्र अविकारी ईश्वरका रूपमा, आत्माका रूपमा रहनेवाला जो कृष्ण हुनुहुन्छ, त्यही कृष्ण नै हाम्रो जीवनको रक्षक हुनुहुन्छ। राजा परीक्षितलाई यो कुरा बताउनु भयो। यन्नामा मङ्गलग्नं श्रुतमथ गदितं यत्कृतो गोत्रधर्मः कृष्णस्य स्तन्नचित्रं क्षितिभयहरणं कालचक्रायुधस्य। जयति जननिवासो देवकी जन्मवादो यदुवरपवर्षतोर्दोर्भिरस्यन्यधर्मं स्थिरचरवृजिनग्नं सुस्मितश्रीमुखेन व्रजपुरवनितानां वर्धयन् कामदेवम्। व्रजपुरवनितानां वर्धयन् कामदेवम्। यो कृष्णले बढाएको संसार होइन, यो त संसार कामले बढाएको संसार हो। कृष्णले संसारमा सबैलाई प्रेम दिन्छन्, कृष्णले संसारमा सबैलाई भक्ति दिन्छन्, तर कामले संसार बढाउँछ। कामासक्त भएपछि विषय बढ्छ, विषय बढेपछि दुःख बढ्छ, दुःख बढेपछि विषय बाँडिन्छ, दुःख बाँडिन्छ। अब बाउले मात्रै भोगेको दुःख त्यहाँ त्यो घरमा छोरो आयो भनेदेखि बाउ र छोराले बराबर दुःख गर्नुपर्छ, फेरि घर बचाउनु पर्दैन, मेहनत बराबर गर्नु परेन दुवैले। तरक्की पनि हुन्छ, दुःख पनि हुन्छ, उन्नति पनि हुन्छ, दुःख पनि हुन्छ। अब त्यही दुःख छोराले फेरि छोरा पायो, नातिले पनि गरिरहेछ। संसारमा इच्छा बढ्ने गर्दछन्। इच्छाहरू जति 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 बढ्दै गए त्यसको नाम नै विकास हो। बोल भक्तवत्सल भगवानको। भगवान श्री कृष्णका पनि सन्ततिहरू जो हुन् तिनीहरू मात्रै के हुन् त भन्दा हाम्रो मनभित्रका इच्छा हुन्। भगवानका सन्तति तिनीहरू इच्छा। तपाईँ इच्छालाई रोक्न सक्नुभयो भनेदेखि मात्रै तपाईँको पार हो, नत्र इच्छामा त फसिन्छ है। जति जति इच्छा गर्यो त्यति त्यति फस्दै जान्छ व्यक्ति। तसर्थ इच्छालाई नबढाएर भगवानको भक्ति बढ्यो भने जीवनमा त्यो व्यक्तिको जीवनता सफलता हुन्छ। ग्रामाद वनम क्षिति भुजोपि ययुर्यदर्थाः। भगवानको चरित्रलाई सुनेर गाउँमा गाउँमा बस्नेहरू पनि ती ब्राह्मण क्षत्रिय वैश्य शूद्र चाहे जो कोही किन नहुन्, श्रीमद् भगवानको भागवतीय कथा श्रवण कीर्तनको चिन्तन गरे भने यही आफ्ना घरमा आफ्ना गाउँमा बसेर पनि तिनीहरूले आफ्नो दुष्कृत जीवनलाई सुकृत जीवन बनाउन सक्छन्। त यस्तो प्रकारको कृष्ण कथालाई नमन गरेर 90 अध्यायले युक्त भएको दशम स्कन्ध पूर्ण हुन्छ। एकादश स्कन्ध अलग्गै भागवत हो। राधे राधे।
तपाईहरूले भागवत धर्मको बारेमा अहिलेसम्म जो सुन्नुभयो त्यही भागवत धर्म भगवान कृष्णले उद्धवलाई बताउनु भएको जो हो त्यो एकादश स्कन्ध हो। अहिलेसम्म हामीले 7 दिनमा जो सुन्यौं भगवान श्रीकृष्णले उद्धवलाई त्यही सुनाउनु भएको हुनाले यो पनि फेरि 7 दिनको कथा हो। त्यही भएको हुनाले एकादश स्कन्धमा 31 अध्याय छन्। यसलाई मुक्ति भन्ने संज्ञा दिएको छ। यो कथालाई सुन्यो भने मुक्ति भन्ने चिजलाई प्राप्ति गरिन्छ। दशम स्कन्ध भागवत निरोध हो, बिना अवरोध कृष्ण प्राप्ति गर्नु नै लक्ष्य हो भन्ने कुराको प्रतिपादन भयो। एकादश स्कन्ध मुक्ति हो, जसलाई सुनेर जीवन मुक्त भइन्छ। त अब यो जीवन मुक्तिका कथालाई 7 दिनको भागवत कथालाई फेरि सुनौ। अब समय अनुकूलता अनुसार हामीहरू पनि एउटा भजन सुनौ अनि फेरि सुनौला। राधे राधे। ल बाबु, एकादश
कृष्णचन्द्र भगवानको
15।
बोले बाके बिहारी लालको। कृष्ण कृष्ण मनमा भन्न सकिन, कृष्ण कृष्ण मनमा भन्न सकिन, अधुरो जिन्दगी जिउन सकिन। कृष्ण कृष्ण मनमा भन्न सकिन, भन्न सकिन, अधुरो जिन्दगी जिउन सकिन, अधुरो जिन्दगी जिउन सकिन। सज्जनको सत्सङ्ग गर्न सकिन, सज्जनको सत्सङ्ग गर्न सकिन, अधुरो जिन्दगी जिउन सकिन। कृष्ण कृष्ण मनमा भन्न सकिन, भन्न सकिन, अधुरो जिन्दगी जिउन सकिन, अधुरो जिन्दगी जिउन सकिन। श्याम सुन्दर भगवानको सुख दुःख यही छ, दुःख नपारोस्, दुःख नपारोस्, दिनहीन दुखीलाई घृणा नगरोस्। सुख दुःख यही छ, दुःख नपारोस्, दुःख नपारोस्, दिनहीन दुःख भन्न सकिन, भन्न सकिन, अधुरो जिन्दगी जिउन सकिन, ओ अधुरो जिन्दगी जिउन सकिन। हरि बोल। पाप पुण्य यही छ, पाप नगरोस्, पाप नगरोस्, स्वर्ग नर्क यही छ, सोच्न नपरोस्। पाप पुण्य यही छ, पाप नगरोस्, पाप नगरोस्, स्वर्ग नर्क यही छ, सोच्न नपरोस्। कृष्ण कृष्ण मनमा भन्न सकिन, भन्न सकिन, अधुरो जिन्दगी जिउन सकिन। कृष्ण कृष्ण मनमा भन्न सकिन, भन्न सकिन, अधुरो जिन्दगी जिउन सकिन, ओ अधुरो जिन्दगी जिउन सकिन। श्याम सुन्दर भगवानको।
ओ अधुरो भो जिन्दगी जिउन सकिन, ओ अधुरो भो जिन्दगी जिउन सकिन, श्याम अधुरो भो जिन्दगी जिउन सकिन।
भक्तवत्सल भगवानको
जय जय हो।
अब मुक्तिको मार्ग। जय श्रीमन्नारायण। कहाँ मन्दिर आएको? ए ल, हाम्रो अन्जु दिदी, हाम्रो एसआरटी सेवा समूहकी सञ्चालक अन्जु कोइराला आमाजी आउनुभएको छ। उहाँलाई जोरदार तालीले हार्दिक हार्दिक स्वागत गरौँ। अब जाने बेला पो भेट भएको। जय होस्। ल, यसो तीर्थ प्रसादहरू केही दिएर पठाउनु होला। धेरै धेरै धन्यवाद छ। अब कथामा प्रवेश गरौँ है। मुक्तिका कथा। जीवन जस्तो सुकै भए पनि जीवन मुक्त हुनु ठुलो कुरा हो। जीवनमा सुख दुःख जे आए पनि विषयबाट मुक्ति नै संसारमा शान्ति हो, कल्याण हो। विषयको मुक्ति जबसम्म छैन तबसम्म संसारमा बन्धन परिरहन्छ। यही कुरा भगवान श्रीकृष्णले सोचेर आज संसारलाई शिक्षा दिन आएको म, धर्मको प्रचार गर्न आएको म, धर्मको रक्षा गर्न आएको म, मेरा छोराछोरी नै धेरै भए, तिनीहरू नै मैले भने नमान्ने भए, तिनीहरू नै मेरो मार्गमा नलाग्ने भए। अब यो संसारमा मैबाट भएका सन्ततिहरूले नै मेरो अनुसरण गरिरहेका छैनन् भने संसारमा यस्ता सन्ततिहरू के कामका? बरु राम्रो त यसो गर्दा हुन्छ कि यो यदुकुललाई श्राप परोस्। भगवानले इच्छा गर्नुभयो। एक दिन यदुकुमारहरू खेल्न गएका थिए जंगलमा, तपस्या गरेर बसेका ऋषिहरूका बीचमा पुगेछन्। यदुकुमारहरूले जाम्बवतीको छोरो साम्बलाई नारी बनाएर सारी लगाइदिए। व्यक्ति त पुरुष हो, तर सारी लगाएर नारी बनाए। राधे राधे।
राधे राधे।
अनि गएर सोधे, यी हाम्री श्रीमती हुन्, यिनले के पाउँछिन् भनेर। तपस्यामा बसेका ऋषिहरूले ध्यान लगाए, को हुन् यिनीहरू, साँच्चै श्रीमती हो कि होइन, के छ त यो गर्भभित्र भनेर ध्यानले हेरेको केही छैन, यो त पुरुष रहेछ। अरू सबै ऋषिहरू सन्चै थिए, कसैले केही भनेन। त्यो समुदायमा एकजना ऋषि हुनुहुन्थ्यो जसको नाम थियो दुर्वासा। उहाँ चाहिँ अन्याय नसहने र अन्याय नगर्नेवाला ऋषि हो। दुर्वासा मुनि अन्याय सहनु पनि हुन्न, अन्याय गर्नु पनि हुन्न। उहाँलाई अन्याय भन्न बित्तिकै पारा तातिहाल्छ। उहाँले थाहा पाउनुभयो कि कृष्णका छोरा साम्बलाई सारी लगाएर नारी बनाएछन्। सारी लगाउँदैमा कोही नारी हुँदैन। नारी हुन त नारी धर्म हुनु पर्यो नि, सारी लगाएरै नारी भइन्छ र? बोल भक्तवत्सल भगवानको। त्यही भएर रिसाएका दुर्वासाले यो साम्बले अलि पर गएपछि मुसल पाउँछ, त्यो मुसलले तिमीहरूको जति यदुकुल छ सब नाश हुनेछ, श्राप दियो। थाहा नपाउन् भनेर गुपचुप गरेर लिएर जाओ समुद्रमा प्रवासमा गएर त्यो मुसललाई ढुङ्गामा घोटेर चूर्ण चूर्ण बनाएर बगाइदियो भनेर आदेश दिए। यदुकुमारहरू सबैले गएर मुसल घोटे, घोट्न नमिल्ने, जताबाट घोटे नि घोच्ने भयो। अब यस्तो भएपछि यो सानो टुक्रोले के गर्ला त भनेर त्यो अवशेषलाई फ्याँकिदिए। माछाले निल्यो। माछाले निलेपछि त्यो माछालाई जरा नाम गरेको ब्याधाले जाल हानेर एक दिन त्यो फलाम निल्ने माछालाई जालमा पार्यो। जरा नाम गरेको ब्याधाले माछाको पेट चिरेर हेरेको तीन चोसे फलाम बाणमा लगाउन ठिक्क परेको। बाणमा लाउनलाई ठोकठाक पार्ने, घोटघाट पार्ने, तिखो पार्ने, केही गर्न नपर्ने के, बाणमा ट्याक्कै लगायो हुने। अह, यस्तो बिना दुःख परिश्रमको यो बाण मैले कुनै दिन राम्रो शिकार गर्नुपर्छ यो बाणले भनेर त्यसले राम्रो शिकार नभेटाउन्जेल त्यो बाण चलाउँदै चलाएन, राख्यो जतन गरेर। यतातिर यदुकुललाई श्राप पर्यो भन्ने कुरा एक कान दुई कान मैदान भयो। वसुदेवजीका कानमा पर्यो, कृष्णका कानमा पनि पर्यो, बलदेवका कानमा पनि पर्यो। अब वसुदेव छटपट्टि, उनलाई श्राप पर्यो भनेपछि त जी आउनुभयो। नारदजी महाराज आउनु भएपछि वसुदेवजीले भन्नुभयो, सुखायैव हि साधूनां त्वादृष्टाम अच्युतात्मनां भजन्ति ये यथा देवान देवा अपि तथैव तान छायैव कर्म सजीवा साधवो दीनवत्सलः। भगवानका भक्तहरू भनेका संसारमा दुखीहरूलाई दुःख मेटाउनका लागि भगवानले बनाउनु भएको, सधैँभरि भगवानको भजन भज्दै गर्ने साधुहरूलाई देखेर संसारका सबैले आफ्नो दुःखलाई भुल्दछन्। हे महाराज, म पनि हजुरको चरणमा प्रणाम गर्दछु, हजुरसँग प्रणाम गर्दछु। यो जीवनको अन्तिम अवस्थामा यदुकुललाई श्राप परेको छ, मन शान्ति छैन, मन सन्तोषका लागि भागवत धर्मको शिक्षा दिनुहोस् भन्नुभयो वसुदेवजीले। नारदजी महाराजले भागवत धर्मको शिक्षा दिनका लागि भन्नुहुन्छ, म तपाईँलाई एउटा इतिहास बताउँछु। पहिले भगवान नाभिका ऋषभदेव पुत्र भए, ऋषभदेवका पुत्रहरू नवयोगेश्वर भए, ती नवयोगेश्वर भरत जेठा भए, बाँकी रहेका 9 छोराहरू योगेश्वर भएर संसारमा भ्रमण गरे। ती नवयोगेश्वरहरूले कुनै समयमा विदेह राजालाई दिएको जो भागवत धर्म हो, त्यही धर्म म तपाईँलाई सुनाउँछु। ती नवयोगेश्वरहरू कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिलः चमसः करभाजन, यी 9 योगेश्वरहरू कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र द्रुमिल चमस करभाजन नाम गरेका यी 9 योगेश्वरले जो भागवत धर्मको शिक्षा दिनुभयो, त्यही कथा विदेहले सुनेर आत्माको कल्याण गर्नुभयो। तपाईलाई पनि म त्यही कथा सुनाउँछु भनेर नारदजीले भन्नुभयो। एक दिन विदेहका दरबारमा नवयोगेश्वर पुग्नुभयो। नवयोगेश्वरहरूले विदेह राजालाई प्रणाम गर्नुभयो। विदेह राजाले ओम नवयोगेश्वरहरूलाई सोध्नुहुन्छ, मन्ये भगवतः साक्षात् पार्षदान्वो मधुद्विषः विष्णोर्भूतानि लोकानां पावनाय चरन्ति। हजुरहरू जस्ता परम भागवत जन भगवानका पार्षद बनेर आज यो विदेहको नगरमा आउनुभयो। विष्णोर्भूतानि लोकानां पावनाय, भगवान विष्णुको चरित्रले लोकलाई पावन बनाउनका निमित्त हजुरहरू जस्ता सन्तहरूको विचरण हुन्छ। संसारमा साधु सन्त घर घर किन जान्छन्? याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दीयताम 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 दानम अन्यथा मादृशो भवेत्। याचका नैव याचन्ते। भगवानका भक्तहरू गृहस्थीहरूका घर घरमा जान्छन् रे क्या भक्तहरू। किन भन्दा तिमीहरू भएर दान गर है, भएर दान गर, नभएदेखि हामी जस्तै माग्ने हुनेछौ भन्छन्। बोल श्री हरि भगवानको। दिएनौ भने हामी जस्तै हुनेछौ भन्छन्। त्यही भएर भगवानका भक्तहरू पनि भक्ति गर, भक्ति गर, भक्ति गर, भक्ति गर भन्छन्। भक्ति गरे भक्त जस्तै भइन्छ, नभए आफू जस्तै भइन्छ। बोल भक्तवत्सल भगवानको। हामी हामी हुनु राम्रो कि हामी ज्ञानी हुनु राम्रो? हामी हामी हुन राम्रो कि हामी भक्त हुन राम्रो? लु त्यसो भए त अनि भक्तले भनेका कुरा माने पो भक्त भइयो त, हैन? उपदेश ज्ञान लागे पो ज्ञानी भइयो त, नत्र हामी हामी भएर त राम्रो हुँदैनौ नि त। त्यही भएर महाराज विदेहले भन्नुभयो, म म जस्तै छु, हजुरहरू हजुरहरू जस्तै हुनुहुन्छ। हजुरहरू भगवानका भक्त संसारमा विचरण गरेर सारा जगतलाई पवित्र गराउनुहुन्छ। दुर्लभ भएको यो मनुष्य जीवन क्षणभङ्गुर भएको छ।
त्यसमा पनि दुर्लभ भएको भगवानको दिव्य चरित्र सुन्नु र भगवानका भक्तको दर्शन पाउनु यो जीवनमा दुर्लभ। काम गर्ने काम गरिरहेको हुन्थे, गफाडीहरू गफ छुटिरहेको हुन्थे, खेल्नेहरू बाह्रमासे खेलिरहेको हुन्थे। बाह्रमासे
बाह्रमास हो।
कहिले पनि त्यो नसिद्धिने खेल रहेछ, त्यही भएर त्यसलाई बाह्रमासे भन्यो। फुर्सद भयो कि बसिहाल्यो।
यसलाई थाहा हुन्छ।
स्याउ खानलाई महिना कुर्नुपर्छ, सुन्तला खान महिना कुर्नुपर्छ, एउटा फुल फुल्न महिना कुर्नुपर्छ। तर जहिले मन लाग्यो त्यही बेला खेलिहाल्न पाइने बाह्रमासे। जिन्दगीमा यस्ता खेलमा भुलेर आफ्नो जिन्दगी खेल तमासा भएको थाहा पाउँदैन मान्छे। आजकल सबैभन्दा सबैका मान्छेका मुखमा झुन्नेको शब्द टाइम पास।
म्यारेज
खेले होइन गुरु, टाइम पास गरे भन्छन्।
म्यारेज खेले।
तिम्रो जिन्दगी यति बोझ छ, टाइम पास गर्नलाई तिमीलाई चाहिँ नि गाह्रो छ भनेदेखि बाँची किन रहेछौ भने क्या? जब तिम्रो जीवनमा टाइमै पास भइरहेको छैन भने किन बाँचिरहनु? यस्ता जिन्दगीमा कति समय आउँछन् आउँछन्, अब टाइमै पासै भएको छैन भने किन बाँच्नु? हो, यस्ता भाषाहरू नबोल्ने गर्नुहोस्। टाइम पास होइन, तपाईँले उमेर पास गर्दै हुनुहुन्छ। तपाईँले उमेर पास होइन, मान्छेको जिन्दगीको समय पास गर्दै हुनुहुन्छ। तपाईँ मान्छेको जिन्दगी मात्रै होइन, प्रबुद्ध योग्य भएको योग्यताको समय व्यतीत गराउँदै हुनुहुन्छ। तपाईँ योग्य मात्रै होइन, राष्ट्रले पत्याएको विभूति। तपाईँ जस्ता मान्छेको समय पास गर्नलाई बाह्रमासे खेल्नुपर्छ। टाइम पास त त्यसले गर्ने हो जसलाई बाँच्ने इच्छै छैन। बोल भक्तवत्सल भगवानको हो कि होइन सर? म त गोकुल सरलाई अगाडि राखेर भन्छु है, मास्टरलाई अगाडि राखेपछि सजिलो हुन्छ कि। बोल श्री हरि भगवानको। अब गुरुलाई अगाडि राखौँ भने गुरु बिजी हुनुहुन्छ। दीर्घराज गुरु बोल्न नि भ्याउनु भएन। श्री हरि भगवानको
जय जय हो।
संसारमा यो भन्ने कुरा होइन टाइम पास। जब तपाईँको समय नै त्यस्तो पास गर्नेवाला छ भनेदेखि जिन्दगीमा त्यो प्रगति र उन्नति के गर्ने? अब पास गरेरै समय बिताउनु छ भनेदेखि त बरु क्लियरली पास हुनुहोस् न।
हरिभजन गर्ने, अब नगर, टाइम पास नगर्ने, यसै हरिहरि भन्ने।
नारायण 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 नारायण। बोल श्री हरि भगवानको। दुर्लभ मानुषो देहो, यसलाई सुन्नुहोस्, यसलाई। मान्छेको जिन्दगी दुर्लभ छ, दुर्लभ भएको जिन्दगीमा टाइम पास,
त्यो खतरा रहेछ।
एक सेकेन्ड पनि हामीलाई फुर्सदै छैन। अघि बिहान भजन सुन्नु भएन, सर झुकाने की फुर्सद नहीं है।
नहीं नहीं नहीं,
कसैलाई नमस्कार गर्ने पनि फुर्सद छैन यहाँ भगवानको भजन छोडेर। को आयो को गयो के ल्यायो के खायो सोधनी पुछनी राख्ने भने त समय हुन्ले हो। भगवानका भक्तलाई यो सबै कुरामा समय थोरै हुन्छ र। गफ गर्नु थाल्यो यहाँ बसेर भनेदेखि तपाईँले मलाई अबका दिनमा अर्जुन गुरुलाई भागवत भन्न नबोलाए भयो, बडा गफाडी भएछन् भन्नुहुन्छ। नत्र गफ गर्नु त मलाई नै आउँछ नि, गफ लडाएर बस्ने भने समय त छ, गरौँ न, गर्ने।
हरिनाम के बिना टाइम पास नहीं करेंगे।
जिन्दगीमा हामीसँग नि त समय त छ त, गफ गरौँ त भन्यो भने हुँदैन। अनि तपाईँको चाहिँ समय गफ गर्ने कहाँबाट आयो त? फाल्तुका समय कहाँबाट आयो जिन्दगीमा?
यो थाहा नभएर क्या गुरु, बल्ल थाहा भयो।
तपाईँहरूलाई त थाहा छ, गर्नुहुन्छ हो। यो त सबैलाई भने हो नि भाउ, सबैलाई,
सबैको कुरा गरेँ मैले, सबैको प्रतिनिधित्व गरेँ।
सबैको प्रतिनिधित्व गरिदिनु हो। थाहा नभएर हो, अब थाहा पाइयो गुरु भन्नुहुन्छ। ठिक हो गुरु, अब थाहा पाइयो।
जिन्दगीमा टाइम पास गर्ने भनेर भन्ने कि नभन्ने? अब टाइम पास भनेको के रहेछ? जिन्दगीमा केही नगर्ने मान्छेले गर्ने काम हो त्यो। तपाईँ केही नगर्नेमा पर्नुहुन्छ भने टाइम पास गर्नुहोस्। टाइम पास होइन, लाइफ पास गर्नुभयो तपाईँले। त्यो टाइम पास भएको होइन, लाइफ पास भयो। तपाईँका लागि त्यो खेलुन्जेलको समय बचेर बचत भएर बस्छ र?
भनेपछि अब तास खेल्दैनन्।
तपाईँको समय बचेर बस्छ भने बस्दैन नि। त्यसकारण जीवनमा एक क्षण पनि फुर्सद नभइकन नित्य निरन्तर सुन्न योग्य, भन्न योग्य, ग्रहण गर्न योग्य भएको वैकुण्ठनाथ भगवानका चरित्र मलाई बताइदिनुहोस्। राजा विदेहले सोध्नुभयो, धर्मान भागवतान ब्रूत यदि न श्रूयते क्षमः। हामीलाई योग्य ठान्नुहुन्छ भने भागवत धर्म बताउनुहोस्। भनेपछि कवि भन्नुहुन्छ, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोति यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
त्यहाँ बजाइहाल्छ
यो भागवतको श्लोक हो, यो भागवतको धर्म हो, भागवतको श्लोक, भागवतको धर्म के हो? कायेन वाचा मनसेन्द्रियर्वा। काय भनेको शरीर, मनस भनेको मन, इन्द्रियैर्वा भनेको इन्द्रिय आदि, अथवा भनेको इन्द्रिय वा अथवा, बुद्धिआत्मना, बुद्धि आत्मना, बुद्धिबाट आत्माबाट, प्रकृति प्राकृतिक रूपले अनायासै। कहिलेकाहीँ टाउको कनाइन्छ, चिलाएर कनाउने हो, तर कोही कोहीले भने फलानाले अल्छी लागेछ क्यारे टाउको कनायो भन्छ। कुरो बुझ्नुहुन्छ? तपाईँ साँच्चै चिलाएर कन्याउँदै हुनुहुन्छ? कसै कसैलाई लाग्छ फलानालाई अल्छी लागेछ क्यारे टाउको कन्यायो। बुझ्नेले एक थरी बुझ्या हुन्छ, गर्नेले एक थरी गरे हुन्छ। संसारमा यस्ता चिलाउने र कन्याउनेका पनि हिसाब किताब गर्छन् क्या कोही कोही, चिलाउने र कन्याउनेका हिसाब किताब। चाइनिज को राम नाम कतिपट्टि भन्यो भन्ने हिसाब छैन, भजन कतिपटक गर्यो भन्ने हिसाब छैन, चिलाएर कन्याको हिसाब राख्छ। अनर्थकारी कार्य, अनर्थकारी विचार, अनर्थकारी सोच, अनर्थकारी कर्म, यो सबै हाम्रा जीवनमा हामीले नजानी नजानिकन भइराखेका हुन्छ। बुद्ध्यात्मना वा प्रकृति, यो प्रकृति अनुसार भएको स्वभावात, त्यो अस्वाभाविक होइन, स्वाभाविक कार्य हो। चिलायो भने कन्याउनै पर्यो नि, हाई आयो भने हाई गर्नै पर्यो नि, निद्रा लागे सुत्नै पर्यो नि, यो काम त हामीले छुट्याउनै पर्छ नि यो शरीरमा। हाई आयो हाई गर्नुपर्छ, भजन गर्दा गर्दा नि हाई आयो कहाँ रोक्न सकिन्छ र? रोक्न सके त राम्रो, नसके गर्नु पर्यो। निद्रा लागे उङ्दिन नि पर्यो, अब के गर्ने त? उङ्न त हुँदैन थियो, निद्रा लागे उङ्गी पनि दिनु पर्यो। यो भनेको स्वाभाविक शरीरको धर्म हो। स्वाभाविक शरीरको धर्म भएको हुनाले यसले ठुलो अपराध गर्दैन रे क्या, यो ठुलो अपराध होइन। तैपनि भगवानका सेवामा यस्ता यस्ता चिजका पनि अपराधको गणना हुन्छ। भगवानका सेवामा चाहिँ यी पनि अपराधै हुन्छ। लौकिक व्यवहारमा अपराध गणना नभए पनि भगवानका सेवामा अपराध हुन्छ। यस्ता यस्ता अवस्थामा हामीले जे जे गरेको छौँ, राम्रो नराम्रो, हुने नहुने, हे नारायण हजुर नै हुनुहुन्छ, थाहा नभएर नि के गरियो होला प्रभु, क्षमा होस् प्रभु भनेर यदि कसैले भक्ति गरेर प्रभुका चरणमा नमन मात्रै गरेको छ भने त्यो भागवत हो, त्यो धर्म हो। अपराध गरिकन पनि क्षमाको याचना, भुलको याचना गर्न सक्छ भने त्यो भक्त हो। मैले भुल गरेँ प्रभु, क्षमा पाऊँ भगवान, कान समात्छ, रुन्छ, यो मन प्रभुका चरणमा लगाउँछ, बार बार भगवानको स्मरण गर्छ भने त्यसले स्वाभाविक रूपले गरेका अपराधहरू भए पनि तिनीहरू भगवानका कर्ममा क्षमा रहन्छन्। अविद्यमानो अवभाति हि द्वयोः शृण्वन् सुभद्राणि रथाङ्गपाणि जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरेत असंग। संसारमा भगवानका भक्तहरूको संगत गर्नु कस्ताको भन्दा भगवानका भजन गाइरहने, भगवानका दिव्य कथाहरूलाई गाइरहने, भगवानका कीर्तनमा नाचिरहने, भगवानको गुण कर्मलाई सम्झेर उन्मत्त भएर प्रमत्त भएर कुनै पनि सांसारिक मोहमा नपरेर प्रभु गाथामा आनन्द हुने त्यस्ता त्यस्ता भक्तहरूको साथमा आफ्नो जीवनको संगत गर्नु। कहाँ जाने त खोज्न भन्दा त्यस्ता खोज्दै हिँड्ने हो। कहाँ भेटिन्छ? भगवानका भजन कसले गाउँछ त्यसका पछि लाग्नु, भगवानको सेवा कसले गर्छ त्यसका पछि लाग्नु, भगवानदेखि बाहेक अरू केही मान्दैन को त्यस्तो मान्छेलाई चिनेर उसका पछि पछि हिँड्नु। जीवन सपार्नु छ भने जीवन सपारौँ गाउ बाबु, जीवन सपारौँ।
कृष्णचन्द्र भगवान एउटा दिव्य भजन। श्री कृष्ण कृष्ण भन्दै, श्री कृष्ण कृष्ण भन्दै, यो जिन्दगी बिताऊं, यो जिन्दगी बिताऊं, यो जिन्दगी बिताऊं, यो जिन्दगी बिताऊं, श्री कृष्ण कृष्ण भन्दै, श्री कृष्ण कृष्ण भन्दै।
जय हो।
तारा चन्द्र सूर्य जसले ज्योत जगायो, तारा चन्द्र सूर्य जसले ज्योत जगायो, आँखा रतन बनायो, आँखा रतन बनायो, प्रभुको अगाडि सानो दीपक म के जगाऊं, श्री कृष्ण कृष्ण भन्दै, श्री कृष्ण कृष्ण भन्दै। सारा समुद्र गङ्गा जसले जल निर्मायो, सारा समुद्र गङ्गा जसले जल निर्मायो, शीतल वायु बहायो, शीतल वायु बहायो, प्रभुको अगाडि लोटामा जलभरि म के चढाऊं, श्री कृष्ण कृष्ण भन्दै, श्री कृष्ण कृष्ण भन्दै। जसको नामले ढुङ्गा र डुङ्गा पनि टरेको, जसको नामले ढुङ्गा र डुङ्गा पनि टरेको, प्रभुको भक्ति चढेको, प्रभुको भक्ति चढेको, यस्तो चरण कमलमा निशदिन शीश झुकाऊं, श्री कृष्ण कृष्ण भन्दै, श्री कृष्ण कृष्ण भन्दै, यो जिन्दगी बिताऊं, यो जिन्दगी बिताऊं, जिन्दगी बिताऊं श्री कृष्ण कृष्ण भन्दै, श्री कृष्ण कृष्ण भन्दै, श्री कृष्ण कृष्ण भन्दै, श्री कृष्ण कृष्ण भन्दै।
भक्तवत्सल भगवानको, भागवत भगवानको, भागवत धर्मको।
जय जय हो, जय जय हो, जय जय हो।
यसरी जसले नित्य निरन्तर आफ्नो समयलाई सदुपयोग गर्दै भगवानका चरण कमलको भजन गर्दछन्, त्यस्ताको साथी बनेर त्यसका खोजी गर्दै गर्दै त्यस्ता व्यक्तिको सङ्गत गर्नु यो नै भागवत धर्मको मुख्य धर्म हो भनेर नवयोगेश्वरहरूले सबैले मिलेर यस्तै यस्तै भावका चरित्रहरू बताए। नारदजी महाराजले वसुदेवजीलाई भागवत धर्मको शिक्षा दिनुभयो। अब अन्तमा गएर नारदजी महाराजले नवयोगेश्वरका उपाख्यान सुनाएर नारदजीले विदा लिनुभयो। धर्मान भागवतान नित्यम श्रुत्वाथ मिथिलेश्वर। महाराज विदेहले पनि यो भागवत धर्मलाई सुनेर आत्मकल्याण गर्नुभयो। नवयोगेश्वरहरू विदा हुनुभयो भने वसुदेवजीलाई भागवत धर्म सुनाएर नारदजी विदा हुनुभयो। यतातिर ब्रह्मादि देवताहरूले अब आएर भगवानलाई स्तुति गरे, स्वधाम सवारी होस् प्रभु, हजुर आफ्नो धाममा आइबक्स्योस्, धरतीको लीला सकिने समय भयो, हजुर कहिले आउनुहुन्छ भनेर सोद्धा यदुकुलमा श्राप पारेर महाभारतको युद्ध गराएर भगवान श्रीकृष्णले धर्मको वागडोर महाराज युधिष्ठिरलाई सुम्पेर अब द्वारकामा आएर बस्नुभएको ब्रह्मादि देवताहरूले स्वधाममा आउनुहोस् भन्नुभयो। महाभारतको युद्ध पनि सकियो, भगवानका यदुकुललाई पनि श्राप पर्यो। अब भगवान पनि स्वधाम जाने तयारी हुनुभयो। भगवानले भन्नुभयो अब म 7 दिनपछि आउँछु भन्नुभयो। 25 वर्षको लीलामा अब भगवानको 7 दिनको बाँकी रह्यो। 7 दिनका लीलामा भगवान कृष्ण एक दिन आफ्नो लीलालाई सम्झिँदै हुनुहुन्थ्यो। त्यही बेलामा भगवानका भक्त उद्धवले थाहा पाए। भगवानका चरणमा आएर उद्धवले प्रणाम गर्दै, प्रभु स्वधाम जाँदै हुनुहुन्छ अरे, मलाई पनि लिएर गइबक्स्योस् प्रभु। उद्धवले भने, देवदेवेश योगेश पुण्यश्रवण कीर्तन समृद्धै तत्कुलम नूनम लोकम सन्तक्षते भवान। हे देवेश, हे योगेश्वर, हे पुण्य श्रवण कीर्तन, हजुरले आफ्नो कुललाई श्राप पार्नुभयो है, सबै यदुकुललाई।